Hello, welcome to Smart GK. Smart GK को यो प्रस्तुतिमा, यो प्रेजेन्टेसनमा तपाईहरु सबैजनालाई स्वागत छ। आज म तपाईहरुलाई नायब सुब्बा तथा खरिदारसँग सम्बन्धित रहेर यो आजको यो क्लासमा कसरी तयारी गर्ने, यसमा तपाईले तयारी गर्दा, अध्ययन गर्दा के के कुराहरूले ध्यान दिनु पर्दछ, सोसँग सम्बन्धित विषयमा आजको यो प्रस्तुतिमा चर्चा गर्नेछु। के तपाईले सी एक्जाम पास गर्नुभएको छ या त्यस्तै गरेर +2 पास गर्नुभएको छ या ब्याचलर या मास्टर सकेर अझै पनि बेरोजगार अवस्थामा हुनुहुन्छ? त्यसो हो भनेदेखि नेपालमा निजामती सेवा या कुनै सरकारी जागिरको खोजीमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि तपाईले आज यो सही समयमा सही प्रस्तुति, सही भिडियो हेरिराख्नु भएको छ, जसमा खास गरेर सरकारी सेवामा प्रवेश गर्नका लागि एउटा गेटवेको रूपमा खरिदार र त्यस्तै गरेर नायब सुब्बालाई लिइने गरिन्छ। र त्यस्तै गरेर यदि तपाईले ब्याचलर पास गर्नुभएको छ या मास्टर डिग्री गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले सिधै शाखा अधिकृतबाट सेवा प्रवेश पनि गर्न सक्नुहुन्छ। तर तपाईले सी एक्जाम मात्रै पास गर्नुभएको छ, उत्तीर्ण गर्नुभएको छ भने तपाईले खरिदारमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यदि +2 पास गरिसक्नु भएको छ भनेदेखि तपाईले नायब सुब्बामा एप्लाई गर्न सक्नुहुन्छ। या त्यस्तै गरेर अझै पनि यसमा चाहिँ धेरै कम्पिटिसन छ, धेरै प्रतिस्पर्धा छ, नाम निकाल्न गाह्रो छ भन्ने कुरा तपाईले सुनिरहनु भयो, तर त्यो मात्रै सही होइन। यसमा जो एकदमै कम्पिटेटिभ छ, जो बजारमा रहेको एकदमै ट्यालेन्ट छन्, उनीहरू अझै पनि यो सेवाप्रति चाहिँ अर्थात् यो सेवामा चाहिँ आकर्षित हुन नसकेको भन्ने कुराहरू धेरै पटक सुन्ने गरिन्छ। त्यसैले निजामती सेवालाई औसतहरूको समूह पनि भन्ने गरिन्छ। र त्यस्तै यसलाई भन्ने सन्दर्भमा पर्याप्त मात्रामा सेवा सुविधा नहुनु र समग्रमा चाहिँ राजनैतिक, सामाजिक, आर्थिक परिवेश लगायतका अन्य विभिन्न कारणहरूले गर्दा चाहिँ आकर्षणको मात्रा चाहिँ क्यान्डिडेटहरूको कम हुने गरेको भन्ने पाइन्छ। तथापि यसमा त्यस्तो कम्पिटिसन नहुने भन्ने कुरा होइन, प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा एकदमै बढी र तीव्र अथवा एकदमै बढी चाहिँ कम्पिटिसन हुने भएदेखि नाम निकाल्न गाह्रो छ भन्ने कुरा तपाईँले लाग्छ भने कसैले तपाईँले सुन्नुभएको छ, कसैले 4-5 ठाउँ, 6-7 ठाउँ एकैपटक आफूले नाम निकाल्न सफल भएको दृष्टान्तहरू, उदाहरणहरू तपाईँले सुन्दै आउनुभयो। त्यसो भएदेखि एकजनालाई चाहिँ तयारी गर्नका लागि एकदमै गाह्रो हुने, तर अर्कोलाई चाहिँ 6-7 ठाउँ नाम निकाल्न पनि सफल हुने, यसको मतलब के हो त? यी कुराहरूले तपाईँले मिहिन तवरले हेरेर आफूमा सेल्फ कन्फिडेन्स, आफूमा आत्मविश्वासका साथ तयारी गर्नु आवश्यक रहेको छ। यसमा त्यस्तो धेरै एक्स्ट्रा अर्डिनरी कुरा केही पनि चाहिँदैन। तपाईँले लेखनसिप राम्रो हुनु पर्यो, अध्ययनसिप अथवा पठनसिप राम्रो हुनु पर्यो र अरूभन्दा पनि यसमा चाहिँ पढ्नुपर्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले एक्ज्याक्ट ठम्याउनु पर्यो र सोही अनुसारले आवश्यक कुराहरूले पढ्नु पर्यो। आदि कुराहरूको माध्यमद्वारा तपाईँले यसरी प्रभावकारी तवरले यो सेवाको तयारी गरेर अनि सोही अनुसारले आफूलाई अब्बल साबित गर्न सक्नुहुन्छ। आजको यो प्रस्तुतिमा, आजको यो सन्दर्भमा हामी यी विषयसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। अझ त्योभन्दा बढी समग्रमा चाहिँ यसको परीक्षा प्रणाली कस्तो छ, अनि त्यस्तै गरेर यसमा आवश्यक योग्यताहरू के के हुन्, अनि यसका अतिरिक्त चाहिँ यसमा तपाईँले तयारी गर्दै गर्दा सिलेबसभित्र के कुराहरू रहेका छन्, ती जुन विषयवस्तुहरू रहेका छन् ती विषयवस्तुहरूलाई कसरी पढ्ने भन्ने कुरालाई फोकस गरेर हामी चर्चा गर्नेछौँ। र मैले यो सन्दर्भ सँगसँगै बताएँ, शाखा अधिकृत, उपसचिव, सहसचिव त्यो तहका परीक्षाहरूमा तपाईँसँग चाहिँ व्यवहारिक ज्ञान हुनु बढी जरुरी छ र त्यस्तै गरेर सैद्धान्तिक ज्ञानलाई कसरी व्यवहारमा प्रयोग गर्ने भन्ने प्र्याक्टिकल नलेज हुनु चाहिँ त्यसमा बढी जरुरी रहेको छ। तर खरिदार र नायब सुब्बाका हकमा तपाईँलाई चाहिँ विशेष गरेर सिलेबसले निर्धारण गरे अनुसारका विषयहरूमा आवश्यक कन्टेन्ट चाहिँ तपाईँसँग हुनु जरुरी रहेको छ र सोही अनुसारले तपाईँले तयारी गर्नुभयो भने यसमा तपाईँले अवश्य पनि नाम निकाल्न सक्नुहुन्छ। त्यस्तो गाह्रो र नसकिने भन्ने कुरा केही पनि छैन। ल ठिकै छ। यो सन्दर्भ सँगसँगै अब म तपाईँहरूलाई सबैभन्दा पहिला नायब सुब्बाको परीक्षा प्रणाली र सोसँग सम्बन्धित कुराहरूको बारेमा सरसर्ती जानकारी गराउँछु र यस अन्तर्गत तपाईँले पढ्नुपर्ने कुराहरू के के रहेका छन् ती विषयहरूको बारेमा हामी क्रमशः चर्चा गर्दै जानेछौँ। र यसमा समग्रमा संयुक्त र एकीकृत परीक्षा प्रणाली, इन्टिग्रेटेड एक्जाम सिस्टमलाई चाहिँ यसले अवलम्बन गरेको छ। अर्थात् एकीकृत परीक्षा प्रणाली भन्नाले निजामती सेवाभित्र विभिन्न सेवाहरू रहेका छन्, जस्तै कि सामान्य प्रशासन भयो, न्याय सेवा भयो, राजस्व भयो, लेखा भयो, हैन। यसमा चाहिँ एकीकृत परीक्षा प्रणाली अवलम्बन गरेको छ। सो अनुसारले यसमा तपाईले परीक्षा दिँदै गर्दा चाहिँ लिखित परीक्षा सबैभन्दा पहिला प्रथम चरण र द्वितीय चरण गरेर यो दुईवटा चरणहरू चाहिँ तपाईले पार गर्नुपर्ने हुन्छ। प्रथम चरण तपाईले पार गरिसके पछाडि, उत्तीर्ण गरिसकेपछि मात्रै तपाई सेकेन्ड राउन्डमा जान सक्नुहुन्छ। अर्थात् जसले प्रथम चरणमा पहिलो राउन्डमा चाहिँ उत्तीर्ण गर्न सक्दैन, अर्थात् उत्तीर्ण हुन चाहिँ असफल हुन्छ, उनीहरू सेकेन्ड राउन्ड यो रिटर्नको फेजमा चाहिँ अर्थात् द्वितीय चरणमा चाहिँ प्रवेश गर्न सक्दैन। त्यसैले प्रथम चरण अन्तर्गत पनि यसको चाहिँ फुल मार्क्स 100 को रहेको छ, अर्थात् 100 पूर्णाङ्कको तपाईले तयारी गर्नुपर्छ। र द्वितीय चरणमा चाहिँ रिटर्न पेपर हुन्छ। रिटर्न पेपरमा जम्मा दुईवटा पेपरहरू तपाईले पढ्नुपर्छ, त्यसमा चाहिँ जम्मा 200 पूर्णाङ्कको रहने गर्दछ। अब यो पहिलो चरण चाहिँ सामान्य ज्ञान र त्यस्तै गरेर अर्को चाहिँ एप्टिट्युड टेस्ट, अर्थात् हामी त्यसलाई सामान्यतः बौद्धिक परीक्षण भन्छौँ र त्यो कुरासँग सम्बन्धित विषयहरू रहन्छ प्रथम चरणमा भने दोस्रो चरण चाहिँ तपाईले चाहिँ आफूमा रहेको जुन लेखन सिप छ, पठन सिप छ, त्यो विषयवस्तुलाई बुझेर सटिक ढङ्गले प्रश्नले मागे अनुसारले तपाईले लेख्न सक्ने क्षमताको विकास गर्नु जरुरत रहन्छ। तपाईले स्कुलदेखि कलेजदेखि क्रमशः लेख्दै आउनु भएको छ या त्यस्तै गरेर भर्खर सी इक्जाम सक्नु भएको छ भने होइन एकदमै गाह्रो हुन्छ अरे म त सक्दिनँ होला भन्ने कुरा होइन कि you can imagine 18 वर्ष उमेर पुरा भएकोले के गर्न पाइन्छ त भन्दा नासु या खरिदार दिन पाउँछ र उसको नायब सुब्बाको हकमा चाहिँ तपाईँले +2 पास गरेको हुनुपर्छ। मैले त भर्खर +2 पास गरेको छु, यसमा चाहिँ मास्टर डिग्री पास गरेकोहरू आउनुहुन्छ अरे, उहाँहरूसँग त कम्पिटिसन गर्न सकिँदैन भन्ने कुरा होइन। तपाईँ आफूमा के छ पोजिटिभ कुरा त्यो कुरा हेर्ने हो। तपाईँ फ्रेस हुनुहुन्छ होइन, मास्टर डिग्री गरिसकेको मान्छे बिचमा उसको कति व्यवहारिक कति अन्य उस समस्याहरूसँग चाहिँ उसले जुधिरहेको हुन्छ, पढेको हुन्छ, फ्रस्ट्रेसन हुन्छ होइन, जागिर पाइएको हुँदैन, आफूसँग सर्टिफिकेट हुन्छ, उसँग पनि त्यस्तो खालको समस्या छ। तर तपाईँसँग के छ, तपाईँ फ्रेस हुनुहुन्छ, यङ हुनुहुन्छ, पढेको कुरा सजिलै क्याच गर्नुहुन्छ। यसमा प्राइभेट सेक्टरमा जब खोज्नुभयो, जागिर खोज्नुभयो, भौतारिँदै गयो, अनि त्यस पछाडि कति वर्षको एक्सपिरियन्स छ तपाईँसँग भन्छ, तपाईँलाई एक्सपिरियन्स हुँदैन। एक्सपिरियन्स नभएपछि नर्मल्ली अनि त्यहाँबाट तपाईँले जब पाउने अवस्था रहँदैन। तर यसमा तपाईँसँग यतिकै वर्षको अनुभव चाहिन्छ, यति वर्षको चाहिँ वो काम गरेको एक्सपिरियन्स चाहिन्छ भन्ने कुरा छैन। खालि तपाईँमा चाहिँ के हुनु पर्यो त भन्दा जुन कन्टेन्ट छ, विषयवस्तुहरू रहेका छन्, त्यो विषयवस्तुहरूलाई मजाले अनि जे पढ्नुपर्ने हो त्यो कुरालाई क्याच गर्न सक्ने एकदमै त्यस्तो तीक्ष्ण क्षमता, त्यो कुरा चाहिँ आवश्यकता पर्दछ। त्यो तपाईँसँग भइहाल्छ। या तपाईँले चाहिँ बारम्बार परीक्षा दिनुभएको छ, दिइयो जहिले पनि ल यो फर्स्ट फेज पास हुन्छ, सेकेन्ड फेज पनि पास हुन्छ, या सेकेन्ड फेजमा नामै निस्किँदैन, या इन्टरभ्यूमा पुगेर जहिले पनि इन्टरभ्यू बिग्रिने अवस्था रहन्छ भने त्यो कुराहरूमा के कमजोरी छन् त्यो कुराहरूलाई सुधार गरेर जानुपर्ने आवश्यकता रहन्छ। फ्रस्ट्रेसन हुनु हुँदैन। र अघिल्लो पटक जुन प्याटर्नले, जुन डिजाइनमा चाहिँ तपाईँले तयारी गर्नुभयो, पढ्नुभयो, अध्ययन गर्नुभयो, अर्को पटक अर्थात् त्यो तरिकाले तपाईँको नाम निस्केन भनेदेखि त्यसमा कमी कमजोरी के रह्यो त्यसको समीक्षा गर्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ तपाईँले क्र्याक गर्ने गरी नेक्स्ट टाइममा चाहिँ त्यो अनुसारले तयारी गर्नु पर्दछ जहिले पनि। अनि त्यहाँबाट फेयर पनि नहुँदो रहेछ, अर्काको नाम निकाल्नले यस्तो गरेको होला, अनि त्यो किसिमको कुराहरूमा बहकावमा नलाग्ने, आफूलाई चाहिँ सकेसम्म बढीभन्दा बढी के गर्ने त भन्दा कम्पिटेटिभ बनाउने र त्यो अनुसारले चाहिँ तपाईँले तयारी गर्नुभयो भने अवश्य पनि यसमा गाह्रो भन्ने कुरा केही छैन। You can imagine तपाईँ 18 वर्ष उमेर पुरा भइसके पछाडिको अवस्थामा तपाईँसँग चाहिँ +2 गरेको चाहिँ योग्यता छ या सी इक्जाम भर्खर पास गरेर बस्नु भएको छ। अब यति नै खेरदेखि त तपाईँले तयारी गर्ने हो भने त तपाईँले 2-3 वर्षमा त मजाले नाम निकाल्न सक्नुहुन्छ। 2-3 वर्ष भनेको कति नै धेरै कुरा हो र, कति धेरै लामो समय हो र। तपाईँको साथी जो चाहिँ +2 गरेको छ अनि आइएल्स गर्दै टोफल गर्दै आइएल्समा भने जस्तो स्कोरिङ आउँदैन, अनि त्यहाँबाट यहाँदेखि त्यहाँ, त्यहाँदेखि यता, लास्टमा कोरियन पनि पढ्छु भनेर कोरियन ल्याङ्ग्वेजतिर पनि जान्छ, अनि त्यहाँ पनि भने जस्तो हुँदैन, अनि त्यहाँबाट होइन जापानतिर पो जानु पर्यो भने जापानिज ल्याङ्ग्वेज पढ्न थाल्छ। ऊ यसो गर्दा गर्दै भौतारिँदा भौतारिँदै 2 वर्ष बित्छ। तर तपाईँ डेडिकेटेड भएर तपाईँले होइन अब अर्काको मुलुकमा के हो के हो, त्यहाँ त अवश्य पनि मलाई कर्मचारी बनाउनको लागि लाने त होइन, अनि मैले त्यहाँ गएर चाहिँ नेपालमा म जसरी एउटा कर्मचारी भएर मैले नीति निर्माणको कुरा, नीति कार्यान्वयनको कुरा, सेवा प्रवाहका कुरा, यस्तो कुराहरूमा चाहिँ मैले आत्मसम्मानका साथ देशको सेवा गर्ने साथसाथै मैले यहीँ बसेर चाहिँ अनि त्यहाँबाट आफ्नो परिवार, आफ्नो घर परिवारसँग बसेर चाहिँ काम गर्ने वातावरण जुन पाउँछु, म बाहिर गइसकेपछि मेरो त्यस्तो किसिमको अवस्था रहँदैन। मैले एकदमै यो 3D को कामबाट, डर्टी, डेन्जरस र डिग्निटीलेस त्यस्तो कामबाट चाहिँ अर्काको देशमा गएर काम सुरु गर्नुपर्छ। I mean मैले डिस्करेज गरिरहेको छ होइन, फेरि जस्तै बाहिर गएर पनि अध्ययन गरेर राम्रो गर्न सकिने अपर्च्युनिटीहरू छँदैछ, तर यसको अतिरिक्त त्यसरी यसको कमजोरीको पाटोहरूलाई हेरेर अनि त्यहाँबाट म यहीँ केही गर्न सक्छु भनेर तपाईँ जस्तै 18-19 वर्षकै उमेरदेखि तयारी गर्दै गर्दा लगभग 1-1.5 वर्ष या तपाईँले त्यति टाइम राखेर तयारी गर्दा मजाले आजैदेखि सक्छु भनेर त्यसरी तयारी गर्नुभयो भने 1-1.5 वर्षमा सकिन्छ, त्यस्तो गाह्रो कुरा होइन। कसैले एकैपटक चाहिँ यति ठाउँमा नाम निकाल्यो भन्नुको मतलब चाहिँ उसले पहिलादेखि तयारी गर्दै थियो, उसले स्कुलमा या +2 लेभलमा पढ्दादेखि नै त्यो कुरामा चाहिँ आफ्नो सोच बनाएको थियो, या मास्टर गरिसकेको छ, ब्याचलर गरिसकेको छ, पढ्ने तरिका स्किल राम्रोसँग डेभलप छ, राइटिङ क्यापासिटी स्किल राम्रो छ, अनि उसले एकैपटकमा नाम निकाल्न सक्छ, गाह्रो छैन। खालि अरूको कुरा नसुन्ने, आफू कुन पोजिसनमा छु, आफूमा रहेको स्ट्रेन्थ र विकनेसेस के हो, त्यो कुराहरूलाई आइडेन्टिफाई गर्ने अनि त्यहाँबाट तयारी गर्ने। अनि you can imagine 20 वर्षको उमेरमा तपाईँ नायब सुब्बा हुनुभयो, 20 वर्षको उमेरमा नायब सुब्बा भइसक्नुभयो, तपाईँलाई अब ब्याचलर पनि लगभग लगभग सक्न लाग्नु भएको छ, अनि त्यहाँबाट 21-22 वर्षको उमेरमा त शाखा अधिकृत भइसक्नुहुन्छ। अनि त्यहाँबाट त्यही उमेरदेखि शाखा अधिकृत हुनुभयो, 22 वर्ष 21 वर्षकै उमेरदेखि फेरि उपसचिवको लागि सोच बनाउनु भयो, पढ्नुपर्ने कुराहरू नियमित रूपमा खोज्नुभयो, पढ्नुभयो, अपडेट गर्दै जानुभयो, कहिले 5 वर्ष पुग्छ भनेर तयारी फुलफिल भइसके पछाडि वेटिङ गरेर बस्नुभयो, अनि त्यहाँबाट फेरि तपाईँले उपसचिवको इक्जाम दिनुभयो। भनेपछि 27-28 वर्षको उमेरमा उपसचिव हुनुभयो, होइन? त्यो खालको रोड म्याप चाहिँ तपाईँले बनाउनु पर्छ। या ठिकै छ, उमेरको हिसाबले केही छैन, 35 वर्षसम्म पाउँछ र मिनिमम खरिदार-नायब सुब्बाको हकमा 18 वर्ष र शाखा अधिकृतको हकमा 21 वर्ष, र तपाईँ जहाँ जुन उमेर समूहको भए तापनि तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, होइन? जस्तै बराक ओबामा डोनाल्ड ट्रम्पको तुलनामा अगाडि नै के भयो, धेरै कान्छो उमेरमा नै ऊ राष्ट्रपति भयो र अनि त्यहाँबाट छिट्टै रिटायर भयो। तर डोनाल्ड ट्रम्प अझै पनि अमेरिकाको राष्ट्रपतिको दौडमा रहेको छ, होइन? यतिखेरको अवस्थामा it's mean उमेरको हिसाबले जो जहाँसुकै रहे पनि आफ्नो आफ्नो परिस्थिति र समय सन्दर्भ अनुसारले तयारी गर्नुपर्छ। मेरो मतलब यसरी समयमा तयारी गर्नुभयो, तपाईँले आज यो प्रस्तुति हेरिराख्दा आजैदेखि चाहिँ त्यो किसिमको चाहिँ तपाईँले समयले समात्नुभयो र आफूले चाहिँ कन्फिडेन्सका साथ त्यो बाटोमा लगाउनु भयो भने यसमा पनि एकदमै नराम्रो चाहिँ छैन क्या, राम्रो छ, होइन? यसमा गर्न सकिने धेरै ठाउँहरू छन्। मैले अगाडि पनि भनिहालेँ, तपाईँले एक त आफ्नै देशमा बसेर चाहिँ मुलुकको सेवा गर्ने, सेवा प्रवाहका कामहरू गर्ने, अनि त्यहाँबाट हामी जहिले पनि क्रिटिसाइज गरेका हुन्छौँ हाम्रो गभर्नेन्स सिस्टम, हाम्रो पोलिटिक्स, होइन, हाम्रो ब्युरोक्रेसी, त्यो कुराहरूमा धेरै नभए भने एटलिस्ट तपाईँले यही नै सुधार गर्नुभयो भनेदेखि, रिफर्म गर्नुभयो भनेदेखि या तपाईँको कन्ट्रिब्युसनले धेरै कुराहरू यहाँ चेन्ज हुन सक्ने अवस्था रहन्छ। तर तपाईँ विदेश जानुहुन्छ, बाहिर गएर अध्ययन गर्नुहुन्छ, अनि त्यसपछि त्यहीँ सेटल हुनुहुन्छ, होइन, त्यहीँकै सिस्टममा भिज्नुहुन्छ, अनि त्यहाँबाट सबै कुरा सिफ्ट हुने अवस्था रहन्छ। तर एटलिस्ट तपाईँले यहाँ गरेको दुःख मेहनतले के हुने रहेछ त भन्दा एउटा आत्मसम्मानपूर्वक बाँच्न पाउने, होइन, त्यो किसिमको अवस्था रहने भयो। देशभित्रै सेवा गर्ने अवस्था, आफ्नै परिवारसँग बस्न पाउने अवस्था, यी सबै कुराहरू चाहिँ तपाईँसँग रहन्छ र सुविधाको हिसाबले पनि त्यस्तो नराम्रो छैन, राम्रै सेवा सुविधालाई मान्न सकिन्छ। समग्रमा चाहिँ एभरेजमा आधार मानेर हेर्दा त्यो कुराहरू छन्। र अब त्यसो भएदेखि यसमा मैले भनिहालेँ तिनवटा चरण। पहिलो चरणमा तपाईँ स्क्रिनिङ टेस्ट पास गरेर जानुहुन्छ, तपाईँ यो एक्जामको लागि चाहिँ कम्पिटेटर हो र तपाईँसँग क्षमता छ भन्ने किसिमको चाहिँ यो चरणमा तपाईँले पास गर्नुहुन्छ। सेकेन्ड चरणमा गएर तपाईँले आफ्नो खुबी, आफ्नो क्षमता, आफ्नो बौद्धिकता प्रस्तुत गर्नुहुन्छ र त्यो चरण पनि पार भइसके पछाडि पर्सनल्ली, इन्डिभिजुअल्ली म व्यक्तिगत हिसाबले चाहिँ म ठिक छु यो सेवाको लागि भनेर अन्तर्वार्तामा चाहिँ यो 50 अङ्कको हुन्छ। र सिप परीक्षणको हिसाबले पनि एटलिस्ट यसमा कम्प्युटरको स्किल टेस्ट हुन्छ, त्यसमा चाहिँ तपाईँले टाइपिङ गर्ने अनि सामान्यतः यसमा लेआउटका कुराहरू, होइन, अनि आदि कुराहरू यसमा रहन्छ। त्यस किसिमका कुराहरू चाहिँ तपाईँले पार गरिसके पछाडि अनि यो अन्तर्वार्ता लिएपछि तपाईँले सिफारिस गरिन्छ। अब यति भएपछि के भयो त भन्दा र यो पदको लागि चाहिँ यो व्यक्ति चाहिँ क्वालिफाइड छ र सक्षम छ भन्ने कुराको चाहिँ यकिन भएपछि तपाईँ सेवामा प्रवेश गर्नुहुन्छ, सिफारिस हुनुहुन्छ र सो अनुसारले चाहिँ नियुक्ति प्रक्रिया र यो बिचको चरण चाहिँ त्यो अनुसारले ओभरअलमा चाहिँ त्यो रहेको छ। अब समग्रमा म यहाँ पहिलो चरण फर्स्ट स्टेपबाट नै जान्छु, जसमा लिखित परीक्षा योजना, जसमा चाहिँ प्रथम चरण फर्स्ट स्टेपमा के के हुन्छ त भन्ने कुरा यो चाहिँ एकदम छोटोमा है, अनि त्यस पछाडि अहिले पढ्नुपर्ने सिलेबसको बारेमा पनि म तपाईँलाई बताइहाल्छु। र त्यस्तै गरेर यसमा यो फर्स्ट पेपर अन्तर्गत तपाईँले सामान्य ज्ञान र बौद्धिक परीक्षण अर्थात् जेनरल नलेज र त्यस्तै जेनरल मेन्टल एबिलिटी टेस्टको चरण पार गर्नुपर्दछ। अब 100 अङ्क हो, यसमा 40 अङ्क तपाईँले इमेजिन नै गर्नु भएन, यहाँ पास मार्क्सले केही पनि अर्थ राख्दैन, यहाँ चाहिँ टपमा आउनु पर्यो होइन, अर्थात् यसमा चाहिँ सबैभन्दा मेरिट लिस्टमा चाहिँ तपाईँ अगाडि पर्नु पर्यो, त्यो कुरा हो। र यो फर्स्ट पेपर सबै एमसिक्यू हुन्छ, मल्टिपल चोइस हुन्छ, त्यसमा चाहिँ 50वटा प्रश्न सोध्छ तपाईँले, प्रत्येक प्रश्न चाहिँ एक अङ्क भारको हुन्छ र समय पनि 45 मिनट रहेको हुन्छ। तपाईँले अब यसमा 50वटा क्वेसन दिएको हुन्छ, तपाईँले पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तयारी गर्नुहुन्छ। तयारी गरिसके पछाडि एउटा चरण तयारी भइसके पछाडि एक्जाममा चाहिँ तपाईँले गएर अनि त्यहाँबाट फर्स्ट राउन्डमा के गर्ने भन्दा आएको आएको कुरालाई टिक लगाउने, अनि सबै आएको क्वेसनहरूलाई टिक लगाइसके पछाडि एटलिस्ट तपाईँले त्यहीँबाट चाहिँ पास गर्नुहुन्छ पहिलो चरणमा। अनि सेकेन्ड चरणमा अलिकति अप्ठ्यारो लाग्ने, हल्का तपाईँले चाहिँ माइन्ड लगाउनु भयो, विवेक लगाउनु भयो भने मिलाउन सक्ने खालको क्वेसन तपाईँले मिलाउनुहुन्छ त्यसमा सेकेन्ड राउन्डमा। सेकेन्ड राउन्डले जस्तै यो फर्स्ट राउन्डमा जाँदा यो 100 अङ्क भारमा तपाईँले फर्स्ट राउन्डमा नै 40देखि 45 या 50सम्म मिलाउन सक्नु भने त that's best होइन, 50सम्म मिलाउनु भयो। अनि सेकेन्ड राउन्डमा जाँदाखेरि तपाईँले सेकेन्ड राउन्डमा चाहिँ लगभग यसमा तपाईँले 60देखि 65वटा मिलाउनु भयो सेकेन्ड राउन्डमा गएर। अनि थर्ड राउन्डमा अलिकति दिमाग लगाउनु पर्ने त्यो खालको चाहिँ क्वेसनले तपाईँले लगभग 10वटा जति मिलाउनु भयो भने 70-75वटा जति तपाईँले मिलाउनु भयो पछाडि या 75देखि 80सम्म पनि मिलाउन सक्ने अवस्था पनि रहन सक्ला। त्यो हिसाबले चाहिँ तपाईँले तयारी गर्नुपर्छ यसमा। फर्स्ट पेपरमा यो खालि ओभरअलमा मात्रै त्यो हो। र यसमा तपाईँलाई फर्स्ट पेपरमा सामान्य ज्ञानको खण्ड अहिले हामी हेर्नेछौँ डिटेल्समा। सामान्य ज्ञान खण्डमा चाहिँ तपाईँले सार्थक महरा सरले गाइड गर्नुहुनेछ र त्यस्तै गरेर विपुल भट्टराई सरले उहाँले आइक्यू सम्बन्धी तपाईँले यो जेनरल मेन्टल एबिलिटी टेस्टसँग सम्बन्धित आइक्यूसँग सम्बन्धित विषयमा तपाईँले स्मार्ट जिकेमा चाहिँ उहाँले गाइड गर्नुहुनेछ। र समग्रमा थोरै मैले यहाँनिर पनि बताइहालौँ, स्मार्ट जिकेमा तपाईँले पार्टिसिपेट भएर यस्तो यो जुन तयारी छ यो तयारीमा सहभागी हुन पाउँदाको फाइदा के त? घरमै बसेर पनि तयारी गर्न सक्नुहुन्छ। म तपाईँले खालि यसरी इन्स्टिच्युटमै जोइन भएर पढ्नुपर्छ भनेर इन्करेज गर्दिनँ, तर कुरा के हो भनेदेखि तपाईँले जस्तै एउटा किताब पढ्नुहुन्छ, किन्नुहुन्छ, अनि त्यहाँबाट आफै बस्नुहुन्छ, तयारी गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको आफ्नो एकाङ्की तवरले तयारी भयो। तर ग्रुपमा तयारी गर्दा राम्रो। अनि त्यहाँबाट तपाईँले चाहिँ यसमा एक्ज्याक्टली पढ्नुपर्ने कुराहरू के के हुन्, रेफरेन्स मेटेरियल्सहरू, एडभान्स कुराहरू, एडिसनल कुराहरू, यी सबैको सोर्स भनेको चाहिँ इन्स्टिच्युट नै हो र तयारी कक्षाहरू हुन्। तयारी कक्षाहरूमा पार्टिसिपेट हुँदा एक त तपाईँको जुन एक्सपोजर छ, एक्सपोजरमा चाहिँ यसमा चाहिँ फराकिलो हुन्छ र त्यस्तै गरेर यसमा चाहिँ तपाईँको साथी सर्कल पनि बढ्छ र यसमा तयारी गर्दै गर्दाको ट्रेन्डिङ इस्यु कुन अवस्थामा छ, ट्रेन्ड कहाँनिर गइरहेको छ भन्ने कुराले तपाईँले समात्न सक्नुहुन्छ। एक हो र आफ्नै तरिकाले तयारी गर्नु र ट्रेन्डलाई पछ्याएर तयारी गर्नुमा फरक रहन्छ। त्यसैले तपाईँले चाहिँ यसरी स्मार्ट जिके मा चाहिँ पार्टिसिपेट भएर अध्ययन गर्दा तयारी गर्दाको तपाईँलाई सुविधा त्यो हो। अर्को कुरा चाहिँ तपाईँले रेगुलर रूपमा एभ्री डे जुन टपिक पढ्नुहुन्छ त्यो टपिकमा तपाईँले पिडिएफ मेटेरियल्स पाउनुहुन्छ, नोट्स पाउनुहुन्छ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ यसमा तपाईँले तयारी गरिरहँदाखेरि जुन एक्जाम हुन्छ त्यही एक्जामकै फर्मेटमा चाहिँ रेगुलर रूपमा तपाईँले बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ। यो फर्स्ट पेपरमा सामान्य ज्ञान र आइक्यू खण्डमा तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नको लागि चाहिँ विकली नै तपाईँले चाहिँ मक टेस्ट हुन्छ रेगुलर रूपमा र यसका अतिरिक्त अन्य गाइडहरू अर्थात् गाइडलाइन्स, यसमा सहायता मार्गनिर्देशनको कुराहरू तपाईँलाई भइ नै हाल्छ। त्यो अनुसारको सुविधा तपाईँले स्मार्ट जिकेमा तयारी गर्दा पाउने हो। र अनि अर्को चाहिँ म सेकेन्ड राउन्डमा यहाँ खालि छोटोमा मात्रै सेकेन्ड राउन्डमा अब रिटर्न फेजमा हामी जान्छौँ। रिटर्न फेजमा दोस्रो पत्र र तेस्रो पत्र गरेर दुईवटा पत्रहरू तपाईँले हेर्नुपर्छ। यसमा 100 100 अङ्क भारको रहेको छ पूर्णाङ्क। अब उत्तीर्णाङ्कको यहाँ कुरै छैन, 40 अङ्क हो जे जे भए पनि। र यसमा फेरि यहाँ 40 किन राखिएको भनेदेखि अब तपाईँ चाहिँ कम्पिटेटिभ र मेरिट लिस्टमा चाहिँ अगाडि आउँछु भन्ने तपाईँसँग त्यो खालको चाहिँ क्षमता भएको सन्दर्भमा र अलिकति मैले यहाँनिर अगाडिको कुरा पनि जोडिहालेँ। यो जुन फर्स्ट पेपर छ, फर्स्ट पेपरको चाहिँ तपाईँले जति अङ्क प्राप्त गर्नुहुन्छ त्यो अङ्क चाहिँ यो सेकेन्ड पेपर र थर्ड पेपरसँग सबैसँग जोडिँदैन। I mean यसमा चाहिँ के हुन्छ त भन्दा तपाईँको अङ्क जोडिने सन्दर्भमा चाहिँ यो फर्स्ट पेपरबाट तपाईँले जति अङ्क प्राप्त गर्नुहुन्छ त्यसको 50% मात्रै के हुन्छ त भन्दा सेकेन्ड पेपर र थर्ड पेपरकोसँग चाहिँ टोटल गरेर अनि त्यस पछाडि सिफारिस हुने व्यवस्था रहेको छ, त्यो पनि बुझिराख्नु होला। सेकेन्ड पेपरमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्था अर्थात् contemporary study and public management, public service डेलिभरीसँग सम्बन्धित ती कुराहरू अर्थात् यो विषय रहेको छ। यसमा दुई खालको क्वेसन आउँछ तपाईँले, एउटा सब्जेक्टिभ आउँछ अर्थात् दुईटै सब्जेक्टिभ टाइप्सकै क्वेसन हो अर्थात् विषयगत प्रश्नहरू नै हुन्। एउटा चाहिँ छोटो उत्तर लेख्ने र अर्को चाहिँ लामो उत्तर लेख्ने खालको आउँछ। अर्थात् यसमा चाहिँ 14वटा प्रश्न चाहिँ यहाँ विभिन्न खण्डमा चाहिँ वर्गीकरण गरिएको हुन्छ अनि 14वटा प्रश्न चाहिँ 5 अङ्क भारको प्रश्न सोध्छ। यो 5 अङ्क भारकोमा चाहिँ तपाईँले अरू धेरै लेख्न भ्याउनुहुन्न, खालि त्यसमा चाहिँ क्वेसन जे छ क्वेसन नम्बर यति, अनि त्यहाँबाट भन्ने, अनि त्यस पछाडि चाहिँ बुँदामा बुलेटमा चाहिँ तपाईँले लेख्नुपर्छ त्यसको आन्सर। र अर्को चाहिँ तीनवटा प्रश्नहरू, तीनवटा खण्डमा एउटा एउटा के हुन्छ त भन्दा 10 अङ्क भारको चाहिँ प्रश्न रहेको हुन्छ। त्यो 10 अङ्क भारको प्रश्न चाहिँ अलिकति जस्तै नेपालमा अथवा भ्रष्टाचार भन्नाले के बुझ्नुहुन्छ, नेपालमा भ्रष्टाचार निवारणका लागि विभिन्न प्रयासहरू भए तापनि अपेक्षाकृत रूपमा भ्रष्टाचार निवारण हुन सकेको देखिँदैन। सो सन्दर्भमा भ्रष्टाचार निवारणका लागि के गर्नु पर्ला, तपाईँको सुझाव प्रस्तुत गर्नुहोस् भनेर त्यस्तो खालको यो 10 अङ्क भारको प्रश्नहरू तपाईँले सोधिरहन्छ प्रायःजसो। यो भ्रष्टाचारसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित, विपद व्यवस्थापनसँग सम्बन्धित, यस्तै यस्तै यो सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित यस्तै विषयहरूमा चाहिँ प्रायःजसो यो 10 अङ्क भारको प्रश्नहरू सोधिरहेका हुन्छन्। र तपाईँले जम्मा समय भनेको चाहिँ 2 घन्टा 30 मिनट हो। यो 100 अङ्क भारको लागि तपाईँले समय भनेको 2 घन्टा 30 मिनट हो। यसरी तपाईँले यो सेकेन्ड पेपरमा यी कुराहरू पढ्नुपर्छ र जेपी काफ्ले सरले तपाईँहरूलाई यो सेकेन्ड पेपर सम्बन्धमा चाहिँ गाइड गर्नुहुनेछ। र त्यस पछाडि अर्को थर्ड पेपर छ, सर्भिस ग्रुप रिलेटेड सब्जेक्ट हो यो भनेको चाहिँ, अर्थात् यो तेस्रो पत्र भनेको चाहिँ सेवासँग सम्बन्धित विषय। I mean तपाईँले जस्तै सामान्य प्रशासनको तयारी गर्दै गर्नुहोला, राजस्वको तयारी गर्नुहोला, होइन, राजस्व समूहको, या त्यस्तै गरेर लेखा परीक्षण समूहको तयारी गर्नुहोला, या लेखा समूहको तयारी गर्नुहोला, यसरी विभिन्न उपसमूहहरू रहेका छन्। ती उपसमूहहरूको आफ्ना आफ्नै खालको के छ त भन्दा सिलेबस रहेको छ। त्यो अनुसारले यहाँ चाहिँ म तपाईँलाई सामान्य प्रशासनको सिलेबसको बारेमा गाइड गर्नेछु। र त्यस्तै गरेर परराष्ट्रको सेवाको हकमा चाहिँ यो चाहिँ एउटा इङ्ग्लिस पेपर रहेको हुन्छ। त्यसमा चाहिँ तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज अनि त्यस पछाडि अर्को भनेको चाहिँ इन्टरनेसनल रिलेसन र डिप्लोमेसीसँग सम्बन्धित कुराहरू त्यसमा तपाईँले पढ्नुपर्छ। अनि त्यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा नै लेख्नुपर्छ। र अर्को यो जुन विषयहरू रहेका छन् यी विषयहरू तपाईँ यदि इङ्ग्लिस मिडियममा तयारी गर्दै हुनुहुन्छ भने इङ्ग्लिस मिडियममै लेख्न सक्नुहुन्छ, नभएदेखि चाहिँ तपाईँले यसमा के गर्न सक्नुहुन्छ त भन्दा नेपालीमा पनि लेख्न सक्नुहुन्छ। तर परराष्ट्रमा चाहिँ एउटा इङ्ग्लिस पेपर छ, त्यो इङ्ग्लिस पेपर चाहिँ you should write in English, तपाईँले इङ्ग्लिसमा नै लेख्नुपर्ने हुन्छ। र सेवा समूहसँग सम्बन्धित त्यो पनि सेम त्यही नै हो। प्रश्नको स्ट्रक्चरको सन्दर्भमा चाहिँ यसरी तोके अनुसारले छोटो र लामो उत्तर चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार भनेको छ। यसको मतलब सबैमा चाहिँ एकरूपता छैन। जस्तै अगाडि हामीले 5 अङ्क भारको 14वटा प्रश्न सोधिन्छ भन्यौँ, त्यो चाहिँ सेकेन्ड पेपरमा, सेकेन्ड पेपर सबैको लागि कमन हुन्छ। तर थर्ड पेपर चाहिँ के छ त भन्दा सबैको आआफ्नो सेवा समूह अनुसारले फरक फरक रहेका छन्। टाइमिङ चाहिँ एउटै हो, 2 घन्टा 30 मिनट हो यसको लागि पनि। यसमा म आफै पनि गाइड गरौँला, तपाईँलाई गर्छु, र त्यस्तै गरेर मदन भण्डारी सरले पनि तपाईँले यसमा गाइड गर्नुहुनेछ स्मार्ट जिकेमा। अब यो सेकेन्ड पेपर सरी थर्ड paper भयो। अनि त्यस पछाडि यो अन्तिम चरणमा तपाईँ प्रवेश गर्नुहुन्छ। यति कुराहरूमा चाहिँ सक्सेस तपाईँले हासिल गरिसके पछाडि रिटर्नमा तपाईँको नाम निस्किन्छ। नाम निस्किसके पछाडि तपाईँले कम्प्युटर स्किलको टेस्ट गर्नुपर्छ। कम्प्युटर स्किलमा जम्मा 10 अङ्क भारको हुन्छ। त्यसमा चाहिँ इङ्ग्लिस, नेपाली उसमा चाहिँ ल्याङ्ग्वेजमा तपाईँले दिएको हुन्छ, दिए अनुसारको शब्द चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। टाइपिङ स्पिड कस्तो छ त्यो कुरा टेस्ट गर्छ। अनि अर्को कुरा भनेको चाहिँ यो कम्प्युटरसँग सम्बन्धित नर्मल्ली यसमा चाहिँ जस्तै माइक्रोसफ्ट वर्डसँग सम्बन्धित, एक्सेलसँग सम्बन्धित, पावर पोइन्टसँग सम्बन्धित यस्तै कुराहरू चाहिँ तपाईँले सोध्छ। त्योसँग सम्बन्धित विषय गरेर कम्प्युटर स्किलमा 10 मार्क्सको तपाईँले 15 मिनट समयको हुन्छ, 10 मार्क्सको चाहिँ प्र्याक्टिकल एक्जाम हुन्छ र 40 अङ्क भारको चाहिँ तपाईँलाई इन्टरभ्यू हुन्छ। इन्टरभ्यू व्यक्तिगत रूपमा तपाईँले विभिन्न विषयहरू प्रश्नहरू सोधेर तपाईँसँग चाहिँ त्यो विषयमा कति क्षमता छ भन्ने कुराको चाहिँ यसमा मापन हुन्छ। ल ठिक छ, ओभरअलमा यति हो। I wish तपाईँहरू चाहिँ त्यहाँसम्म पुगेर सिफारिस हुन सक्नुहोला। र त्यस्तै गरेर अब त्यस पछाडि म तपाईँहरूले विस्तृतमा अलिकति यो सामान्य ज्ञान खण्डमा के पढ्नुपर्छ, अनि दोस्रो पत्रमा चाहिँ तपाईँले यो समसामयिक विषयहरूमा चाहिँ के पढ्नुपर्छ र तेस्रो पत्र सेवा समूह सम्बन्धी के पढ्नुपर्छ त नायब सुब्बाको तयारी गर्दै गर्दा भन्ने विषयमा म तपाईँहरूलाई गाइड गर्नेछु। सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण र रेगुलर रूपमा चाहिँ एक्जाम दिइरहनु भएको र दिनुभएका साथीहरूले त अब सबै कुरा थाहै छ यसको बारेमा। र यसमा जम्मा 30वटा प्रश्नहरू रहन्छन् र त्यस्तै गरेर 2 अङ्क, I mean यसमा चाहिँ सामान्य ज्ञानबाट चाहिँ तपाईँले जम्मा 60 अङ्क भारको र आइक्यूबाट चाहिँ तपाईँले 40 अङ्क भारको प्रश्न सोध्छ। र सामान्य ज्ञान खण्डमा 30 अङ्क भारको सरी 30वटा प्रश्नहरू 2-2 अङ्क भारको गरेर सोद्धा तपाईँले सबैभन्दा पहिला ब्रह्माण्ड सम्बन्धीको जानकारी भनेर राखिएको छ। यसमा चाहिँ तपाईँले सौर्यमण्डल अर्थात् सोलर सिस्टमको बारेमा र त्यस्तै गरेर पृथ्वीको चाहिँ उत्पत्ति, यसको परिचय, यसको चाहिँ बनावट के कस्तो रहेको छ ती विषयहरू भयो।
हैन समग्रमा। र त्यस्तै गरेर अर्को चाहिँ विश्वको भूगोलसँग सम्बन्धित कुराहरू तपाईँले सोध्छ। विश्वको भूगोलसँग सम्बन्धित विषयमा तपाईँले विभिन्न महादेशहरू, एसिया महादेश, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप हैन, अस्ट्रेलिया, अन्टार्क्टिका लगायतका यो जुन महादेशहरू रहेका छन् ती महादेशहरू, त्यस्तै गरेर महासागरहरू हैन, पेसिफिक ओसन भयो, एटलान्टिक ओसन, यो जुन महासागरहरू रहेका छन् ती महासागरहरूको बारेमा, हिन्द महासागर लगायतका यस्ता महासागरहरू र सोसँग सम्बन्धित कुराहरू तपाईँले चाहिँ सोध्ने गरेको पाइन्छ। र यसमा चाहिँ जस्तै ध्रुव, उत्तरी ध्रुव, दक्षिणी ध्रुव अर्थात् नर्थ पोल र साउथ पोलसँग सम्बन्धित कुराहरू, त्यस्तै गरेर अर्को चाहिँ लङ्गिच्युड र ल्याटिच्युडसँग सम्बन्धित विषयहरू, अक्षांश र देशान्तर रेखाहरू हैन, त्यो अनुसारको कुराहरू, त्यस्तै गरेर अन्तर्राष्ट्रिय तिथि रेखा, अनि त्यस्तै गरेर समय, दूरी, पर्वत श्रृङ्खलाहरू विश्वव्यापी रूपमा यो प्रत्येक महादेशमा रहेका, अनि विभिन्न मरुभूमिहरू, भूकम्प, ज्वालामुखी हैन आदि कुराहरू, त्यस्तै गरेर अर्को चाहिँ हिमनदी, नदी लगायतका यस्ता सन्दर्भहरू चाहिँ तपाईँले यसमा सोध्ने गरेको पाइन्छ विश्वको भूगोलबाट। र यी कुराहरू पढ्दै गर्दा चाहिँ सटिक रूपमा तपाईँले त्यो अनुसारले चाहिँ कुन कुराहरूले बढी सोध्छ त्यो कुराहरूले चाहिँ फोकस गरेर सो अनुसारले तयारी गर्नुपर्ने आवश्यकता रहन्छ। र अनि त्यस पछाडि अर्को चाहिँ भूगोलकै सन्दर्भमा नेपालको भूगोल तपाईँले सोध्छ। नेपालको भूगोलभित्रबाट नेपालको चाहिँ जियोग्राफिकल स्ट्रक्चर कस्तो छ त, हिल्ली रिजन, त्यस्तै गरेर माउन्टेन रिजन र तराई रिजन, यसको चाहिँ स्ट्रक्चर र यसको चाहिँ अकुपेन्सी कति छ, अर्थात् हिमाली क्षेत्रले चाहिँ कुल नेपालको भूभागमा कति प्रतिशत भूभाग ओगट्दछ, त्यस्तै गरेर पहाडी प्रदेशले, तराई प्रदेशले त्यहाँ रहेका जनजीवनसँग सम्बन्धित कुराहरू हैन, धरातलीय स्वरूप, त्यसका किसिम, त्यसका विशेषताहरू, हावापानी के कस्ता रहेका छन्, कति किसिमको हावापानी पाइन्छ, कुन कुन उचाइमा चाहिँ कस्तो किसिमको हावापानी पाइन्छ हैन, अनि यस्तै किसिमका कुराहरू, धरातलीय स्वरूपसँग सम्बन्धित कुराहरू र विभिन्न नेचुरल रिसोर्सेसहरू, हाम्रो प्राकृतिक स्रोत सम्पदाहरू के कस्ता रहेका छन् त, कुन कुन ठाउँमा चाहिँ के के खानी पाइन्छ हैन, जस्तै तामा खानीको लागि प्रख्यात अथवा तामा खानी दिएको मध्ये कुन जिल्लामा हैन, यस्तै गरेर विभिन्न नेचुरल रिसोर्सेसहरू, प्राकृतिक स्रोत साधनहरू, त्यस्तै गरेर यसमा चाहिँ राष्ट्रिय निकुञ्जहरू पर्ने भयो, वन जङ्गलहरू पर्ने भयो, समग्रमा चाहिँ नेपालको वन जङ्गल चाहिँ अहिले कति प्रतिशत रहेको छ, यसमा झाडी तथा बुट्यान बाहेकको प्रतिशत कति रहेको छ हैन, दक्षिण एसियाको सन्दर्भमा नेपालमा चाहिँ वन जङ्गलको कभरेजको हिसाबले कुन पोजिसनमा रहेको देखिन्छ आदि, यो हिसाबले चाहिँ यसरी त्यस किसिमको कुराहरू प्राकृतिक स्रोत साधनहरूको अवस्थाको बारेमा र भौगोलिक विविधता र जनजीवनसँग सम्बन्धित अर्थात् हिमाल, पहाड, तराई फरक फरक जीवनशैली रहेका छन्, त्यहाँ चाहिँ हावापानीले जीवनशैलीमा फरक फरक किसिमले चाहिँ प्रभाव पारेको पाइन्छ। त्यो हिसाबले हेर्दा त्यसरी पाइने हावापानीको किसिम, विशेषता अनि हावापानीको विविधताबाट उत्पन्न भएका सामाजिक क्रियाकलापहरू, जीविकोपार्जनमा चाहिँ त्यसले ल्याएका भिन्नताहरू आदि कुराहरू तपाईँले हेर्नुपर्छ। यसरी नेपालको भूगोलमा यस किसिमका कुराहरू रहन्छ। र मैले तपाईँले यहाँनिर के सिफारिस गर्न चाहेँ त भन्दा तपाईँले नायब सुब्बाको तयारी गर्नुहोस्, खरिदारको तयारी गर्नुहोस्, शाखा अधिकृतको तयारी गर्नुहोस्। मोटामोटी निजामती सेवामा प्रवेश गर्दै गर्दा यो तीनटा तहमा मात्रै तपाईँले यसरी सामान्य ज्ञान पढ्नुपर्छ। र सामान्य ज्ञान अरूले कस्तो पनि भन्ने गरेको पाइन्छ त भन्दा सरकारी सेवामा प्रवेश गर्नु छ तर भएभरको दुनियाँभरको चाहिँ यस्तो भूगोलका कुराहरू होइन, अनि राजनीतिका कुराहरू, यस्ता ब्रह्माण्डको कुराहरू घोकेर पढ्नुपर्ने अनि त्यहाँबाट जानुपर्ने, जबकि त्यहाँ गइसकेपछि यसको प्रयोग खासै नहुने भन्ने किसिमको कुरा पनि औँल्याउने गरेको पाइन्छ। तर त्यसो चाहिँ होइन, किनभने तपाईँ एज अ कर्मचारीको रूपमा चाहिँ प्रवेश गरिसके पछाडि त्यस पछाडि तपाईँले मुलुकको समग्र पक्षसँग सम्बन्धित रहेर काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ चाहिँ हिमाल, पहाड, तराई जुनसुकै भूभागमा पनि गएर काम गर्नुपर्ने हुन्छ। तपाईँले अहिले नेपालको भूगोलमा ती कुराहरू पढ्नुहुन्छ त हिमाली क्षेत्रको विशेषता के, त्यसमा चाहिँ के कस्तो भौगोलिक स्वरूप रहेका छन्, विशेषता कस्ता छन्, हावापानीको अवस्था कस्तो रहेको छ, जनजीवन कस्तो छ, त्यहाँको मानिसहरूको रहनसहन संस्कृति कस्तो रहेको छ, तपाईँले यी कुराहरू यहीँबाट यो सामान्य ज्ञानबाट नै हासिल गरिसके पछाडि तपाईँ भोलि नेपालको जुनसुकै भूभागमा गएर काम गर्दा पनि तपाईँले त्यसबाट सहजता हुन्छ, त्यो हिसाबले चाहिँ यसको युटिलाइज हुन्छ। र त्यस्तै गरेर अर्को दोस्रो कुरा भनेको चाहिँ जस्तै इन्टरनेसनल कुराहरूकै सन्दर्भ हेरौँ न, जस्तै विश्वको विभिन्न महादेशहरू किन पढ्नु परेको, तपाईँ त भोलि पोलिसी फर्मुलेसनसँग सम्बन्धित काम गर्ने हो, पोलिसीको एक्जिक्युसनसँग सम्बन्धित निकायमा बसेर काम गर्ने हो। पोलिसी फर्मुलेसन गरिरहँदा, एक्जिक्युसन गरिरहँदा ग्लोबलसँग चाहिँ अर्थात् ग्लोबल्ली कनेक्टेड रहेर विश्वव्यापी रूपमा चाहिँ विभिन्न मुलुकहरूसँग सम्बन्धित रहेर तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एटलिस्ट तपाईँले चाहिँ जस्तै युरोपियन कन्ट्रीको चाहिँ फिचर्सहरू के के हुन्, विशेषताहरू के के हुन्, या उत्तर अमेरिकाको विशेषताहरू के के हुन्, ती मुलुकहरूको चाहिँ विशेषता बुझिसके पछाडि त्यहाँको चाहिँ डिप्लोमेसीको कुराहरू आउला, त्यहाँको चाहिँ फरेन पोलिसीका कुराहरू आउला होइन, त्योसँग सम्बन्धित रहेर चाहिँ जस्तै फोरेन एड इम्प्लिमेन्टेसन अर्थात् वैदेशिक स्रोत प्राप्तिको कुराहरू, परिचालनको कुराहरूको सन्दर्भहरू आउला, भोलि तपाईँ सिफारिस भइसके पछाडि जस्तै कि अर्थ मन्त्रालयमा बसेर काम गर्नु पर्ला, तपाईँको माथिल्लो तहको पदाधिकारीले गर्ने काम त छँदैछ, तर त्यहाँनिर तपाईँले पनि उहाँलाई सहयोग हुने किसिमले काम गरिरहँदा चाहिँ सम्बन्धित मुलुकको चाहिँ तपाईँले त्यसको विशेषता बुझ्नु भए पछाडि चाहिँ जस्तै अमेरिकाबाट नेपालले प्राप्त हुने सहायताको कुराहरूको सन्दर्भमा तपाईँले काम गर्नु पर्ला, या त्यस्तै गरेर जापानसँग चाहिँ तपाईँले चाहिँ सहकार्य हुने गरी त्यो किसिमका कुराहरूमा चाहिँ आधारित रहेर काम गर्नु पर्ला। यसको अध्ययनबाट चाहिँ के हुँदो रहेछ त भन्दा त्यसरी काम गर्दै गर्दा तपाईँलाई चाहिँ बेसिक र फन्डामेन्टल कुराहरूको ज्ञान हुने भएको। र त्यस्तै गरेर तपाईँ निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्छ, एटलिस्ट अहिलेसम्मको चाहिँ हाम्रो राजनीतिक सामाजिक यो इतिहास ऐतिहासिक पाटो कस्तो रहेको छ, नेपालको इतिहासको विशेषता तपाईँले सामान्यतः थाहा भयो भनेदेखि हिजोको दिनदेखि आजको दिनसम्म चाहिँ हाम्रो शासकीय पद्धति प्रणाली विकास हुँदै आउँदाको विशेषताहरू तपाईँले सजिलै सहजै ठम्याएर अनि त्यस पछाडि अहिलेको हाम्रो ओरिएन्टेसन कतापट्टि हुने कस्तो हुनुपर्ने भन्ने कुरामा चाहिँ तपाईँले काम गर्न सहज हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले यहाँनिर सामान्य ज्ञान पढ्नु परेको हो। त्यसरी चाहिँ तपाईँले आफ्नो पेसा र सेवा समूहसँग चाहिँ रिलेट गरेर चाहिँ पढ्नुपर्छ। यो अरूको कुरा सुनेर होइन, तपाईँले यसरी बुझेर पढ्नु जरुरी रहेको छ। र यस किसिमका कुराहरू यसमा रहन्छ। र अर्को भनेको चाहिँ विश्व इतिहासको सन्दर्भकै कुरा गरौँ न। जस्तै विश्व इतिहासमा तपाईँले म्याग्ना कार्टाको कुरा गर्नुहुन्छ, अहिलेको अवस्थामा अधिकारको कुरा हामीले सुनिरहेका हुन्छौँ भनेदेखि स्वतन्त्रताको कुराहरू, अधिकारको सवालहरू, यिनीहरूमा चाहिँ सबैभन्दा पहिलो आधार बसाउने कुरा भनेको के हो त भन्दा म्याग्ना कार्टाको कुरा। हामीले संसदीय प्रणालीको अभ्यास गरिरहेका छौँ होइन, राजा र त्यस्तै गरेर पोपहरू बीचको चाहिँ शक्ति सङ्घर्षको परिणामको रूपमा चाहिँ म्याग्ना कार्टा भएको आदि कुराहरू छन्। र त्यस्तै गरेर औद्योगिक क्रान्ति, हामी औद्योगिक क्रान्ति औद्योगिक रूपान्तरणमा जानुपर्छ, मुलुकलाई औद्योगिकरण गर्नुपर्दछ। एटलिस्ट तपाईँले औद्योगिक क्रान्ति बुझ्नु भए पछाडि त के हो त इन्डस्ट्रियल रिभोल्युसन भनेको, यसको विकास उत्पत्ति प्रादुर्भाव कसरी भएको थियो, त्यसमा चाहिँ विशेषताहरू के थिए, के कारणले गर्दा चाहिँ औद्योगिक क्रान्ति भयो, नेपालमा पनि त्यसो भएदेखि औद्योगिकरण या औद्योगिकृत मुलुकको रूपमा चाहिँ नेपाललाई विकास गर्नमा चाहिँ के कस्तो कुराहरू चाहिँ जरुरत पर्दो रहेछ, त्यसरी रिलेटेड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुराहरू र त्यसले अक्टोबर क्रान्ति पनि भनिन्छ या रुसी राज्य क्रान्ति, अनि त्यस्तै गरेर प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, त्यसको चाहिँ परिणामहरू, त्यसको चाहिँ कारणहरू आदि कुराहरू चाहिँ तपाईँले विश्व इतिहाससँग सम्बन्धित रहेर यहाँनिर पढ्नुपर्छ, तयारी गर्नुपर्छ। र त्यस्तै गरेर अर्को चाहिँ नेपालको इतिहास, प्राचीन कालदेखि अहिलेसम्म चाहिँ नेपालको समग्र इतिहासहरू। अब इतिहासलाई हेर्ने हो भने तिनवटा खण्डमा विभाजन गरेर हेर्ने हो। त्यसमा चाहिँ प्राचीन कालमा चाहिँ विभिन्न वंशावली जस्तै गोपाल वंशी, महिषपाल वंशी होइन, आबिर वंशी, यस्ता विभिन्न लिच्छवी वंशी लगायतका यस्ता विभिन्न वंशावलीहरूले चाहिँ शासन गरेका थिए। त्यो शासन गर्ने क्रममा चाहिँ राजाहरू र त्यस्तै गरेर उनीहरूले गरेका कामहरू र त्यो बेलाका शासकीय विशेषता लगायतका कुराहरू चाहिँ हामी यसरी प्राचीन कालमा हेर्छौँ। मध्यकालीन इतिहास भन्नु नै के हो त भन्दा मल्लकालीन इतिहास हो। मल्ल राजाहरू उनीहरूले गरेका चाहिँ उल्लेखनीय कार्यहरू र उनीहरूसँग सम्बन्धित विभिन्न विशेषताहरू, त्यो बेलाको चाहिँ तत्कालीन राजनीतिक सामाजिक आर्थिक परिवेशका कुराहरू हामी मध्यकालीन इतिहासमा हेर्छौँ। र अनि त्यस पछाडि आधुनिक इतिहास भन्नु नै के हो त भन्दा शाहवंशको उत्पत्ति विकास र शाहवंशी राजाहरूले गरेका शासनका कुराहरू, नेपालको चाहिँ एकीकरण भएका कुराहरू होइन, त्यस्तै गरेर 2007 सालको क्रान्तिहरू, अझ त्योभन्दा अगाडि चाहिँ राणा शासन जुन 104 वर्षीय जहानिया राणा शासन थियो, त्यो राणा शासनको पिरियडका कुराहरू यसमा आउँछ र त्यो अनुसारको कुराहरू चाहिँ तपाईँले यहाँनिर पढ्नुपर्छ नेपालको इतिहासमा, जसमा चाहिँ किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक आर्थिक राजनीतिक अवस्था आदि कुराहरू भनेको छ। आधुनिक इतिहास र राजनीतिक घटनाक्रमहरू जस्तै 2007 सालसम्म तपाईँले एज इतिहासकै रूपमा हेर्नुहुन्छ। अनि त्यस्तै गरेर पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, अझ त्योभन्दा अगाडिको चाहिँ जुन 2036-37को चाहिँ जनमत सङ्ग्रहका कुराहरू होइन, अनि त्यस्तै गरेर 46-47को चाहिँ जुन जनआन्दोलन थियो र त्यस्तै गरेर 46-47को जनआन्दोलनको परिणामस्वरूप बनेको चाहिँ जुन नेपाल अधिराज्यको संविधान 2047, त्यस्तै गरेर त्यस पछाडिको जुन आन्तरिक द्वन्द्व सँगसँगै 62-63को चाहिँ जुन जनआन्दोलन थियो, जनआन्दोलन सँगसँगै अनि त्यस पछाडि क्रमिक रूपमा चाहिँ नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हुँदै सङ्घीय राज्य प्रणालीको रूपमा चाहिँ रूपान्तरण भएसम्मका कुराहरू यसरी तपाईँले यस अन्तर्गत हेर्नुहुन्छ, पढ्नुहुन्छ र पढ्नुपर्छ। र त्यस्तै गरेर अर्को नेपालको सामाजिक सांस्कृतिक अवस्था, मतलब नेपालको चाहिँ जुन प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा भाषी, कला साहित्य होइन लगायतका कुराहरू चाहिँ यसमा आउँछ, सङ्गीतसम्मका कुराहरू, ती कुराहरू तपाईँले हेर्नुपर्छ। र सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व, अर्थात् हामीसँग चाहिँ विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरू रहेका छन्, युनेस्कोमा सूचीकृत रहेका, जस्तै विभिन्न 10वटा क्षेत्रहरू रहेका होइन, जस्तै पशुपतिनाथ, बौद्धनाथ, अनि त्यही अनुसार चाहिँ स्वयम्भू, लुम्बिनी लगायतका यस्ता निकायहरू चाहिँ के छ त भन्दा युनेस्कोमा चाहिँ सूचीकृत रहेका छन् र उक्त निकायहरूको बारेमा अर्थात् यस्तो किसिमको चाहिँ सांस्कृतिक जुन सम्पदाहरू रहेका छन् त्यस्ता सांस्कृतिक सम्पदाहरूको विशेषता, महत्त्व हैन आदि कुराहरूसँग सम्बन्धित रहेर त्यस्ता खालको कुराहरू सोध्छ। र यहाँनिर नेपालको आर्थिक अवस्था र विकासका पूर्वाधारहरू त्यसभित्रका कुरा, जसमा चाहिँ विकासको पूर्वाधारहरूसँग सम्बन्धित रहेर हेर्दा यसमा चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, सञ्चार, यातायात आदि त्योसँग सम्बन्धित कुराहरू, जस्तै यसमा चाहिँ कृषिको चाहिँ जिडिपीमा हैन यसमा चाहिँ कुल गार्हस्थ उत्पादनमा कन्ट्रिब्युसन कति रहेको छ हैन, अनि त्यस्तै गरेर अर्को चाहिँ उद्योग क्षेत्रको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन कति रहेको छ, नेपालमा विभिन्न औद्योगिक क्षेत्रहरू रहेका छन्, ती औद्योगिक क्षेत्रहरू कुन कुन हुन्, यस्तै यस्तै परिवेशसँग सम्बन्धित रहेर व्यापारमा आयात निर्यातसँग सम्बन्धित कुराहरू आउला र त्यस्तै गरेर या नेपालको चाहिँ वैदेशिक व्यापारको कुरा हामीले धेरै सुनिरहेका हुन्छौँ, ती कुराहरू भयो। र पर्यटनसँग सम्बन्धित कुराहरूमा चाहिँ नेपालमा पर्यटनको अवस्था, नेपालमा चाहिँ जस्तै सन् 2023मा कति पर्यटक भित्रिएका थिए, त्यसमा कुन कुन मुलुकहरू मुलुकगत रूपमा चाहिँ सबैभन्दा बढी पर्यटक आउने मुलुक कुन रहेका थिए हैन, त्यसको चाहिँ क्रम र त्यस्तै गरेर नेपालमा चाहिँ पर्यटकहरू बस्दा औसत रूपमा चाहिँ कति दिन पर्यटकहरू बस्ने गरेको र एक दिनमा चाहिँ एकजना पर्यटकले औसत रूपमा चाहिँ कति खर्च गर्ने गरेको, यस्ता कुराहरू तपाईँले पर्यटनसँग सम्बन्धित कुराहरू सोध्छ। यातायातको सम्बन्धमा विभिन्न सडक मार्ग अथवा यातायातको सन्दर्भमा चाहिँ यसमा हवाई सेवा पर्छ, अनि सडक यातायात पर्छ, अनि जल यातायातको कुराहरू पर्छ। त्यो सन्दर्भमा चाहिँ जस्तै अहिले नेपालको चाहिँ हवाई द्विपक्षीय हवाई सम्झौता भएका मुलुकहरू कति पुगेका छन् हैन, अनि यसका अतिरिक्त चाहिँ नेपालमा चाहिँ हवाई उडान सञ्चालन गर्ने इन्टरनेसनल र डोमेस्टिक फ्लाइटसँग सम्बन्धित कुराहरू भयो। त्यस्तै गरेर अझ रेल मार्गको कुरा छ हैन, पूर्व पश्चिम रेल मार्गको चाहिँ या विद्युतीय रेल मार्गको चाहिँ लम्बाइ कति हो र पूर्व पश्चिम हाइवे जुन छ हाम्रो त्यो हाइवेको चाहिँ लेन्थ कति हो, या त्यो हाइवे बनाउँदै गर्दा चाहिँ विभिन्न खण्डमा विभिन्न मुलुकहरूले सहयोग गरेका छन्, कुन कुन खण्डमा कुन कुन मुलुकहरूले सहयोग गरेका थिए, या कुनै पनि मुलुकले चाहिँ सहयोग गरेर चाहिँ त्यस्तो राजमार्ग बनाएको छ, त्यो राजमार्गको बारेमा अथवा दिएको मध्ये कुन चाहिँ मुलुकले चाहिँ फलानु राजमार्ग निर्माण गर्नमा सहयोग गरेको थियो भनेर त्यो किसिमको कुराहरू, यातायातसँग सम्बन्धित यस्ता प्रश्नहरू र सञ्चारसँग सम्बन्धित कुराहरूमा चाहिँ जस्तै अहिलेको अवस्थामा चाहिँ प्रसारणरत रहेका टेलिभिजन, एफएम रेडियो लगायतका तिनीहरूको चाहिँ कभरेजका कुराहरू, टेलिफोन, त्यस्तै गरेर टेलिफोनका अतिरिक्त चाहिँ इन्टरनेटमा चाहिँ पहुँच प्राप्त जनसङ्ख्या, यो 16औं आवधिक योजना सार्वजनिक भइसकेको अवस्थामा चाहिँ त्यसमा 16औं आवधिक योजनाले चाहिँ जस्तै इन्टरनेटमा चाहिँ कति नागरिकको चाहिँ एक्सेस पुर्याउने उद्देश्य लिएको, यस्तै यस्तै कुराहरू तपाईँले यसरी सोध्छ। शिक्षा, स्वास्थ्य, विद्युतमा पनि सोही अनुसारले त्यस्तै कुराहरू सोध्छ। र विकास योजनाको हकमा हामीले 5वटा त्रिवर्षीय योजनाहरू कार्यान्वयन गरिसकेका छौँ, 10वटा पञ्चवर्षीय योजनाहरू कार्यान्वयन गरिसकेका छौँ, 16औं आवधिक योजना तर्जुमा गरिसकेको छ र त्यस्तै गरेर दीर्घकालीन सोच 2100 तर्जुमा रहेको छ। दीर्घकालीन सोच 2100 अनि त्यस्तै गरेर सुखी नेपाल र समृद्ध नेपाली हैन, त्यो किसिमको उद्देश्य हासिल गर्नसँग सम्बन्धित विभिन्न विषयहरू प्रसङ्गहरू चाहिँ यो विकास योजनासँग सम्बन्धित रहेर तपाईँले सोध्ने गरेको पाइन्छ। यसमा खालि तपाईँले पढ्दा के पढ्नुपर्छ त भन्दा कन्टेन्ट, अर्थात् यसमा चाहिँ डेटा पढ्ने हो तपाईँले, त्यो डेटाहरूलाई चाहिँ यहाँनिर याद गर्नुपर्छ। त्यही नै डेटा फेरि के हुन्छ त भन्दा अर्को सेकेन्ड पेपर, थर्ड पेपरमा चाहिँ तपाईँले जुन पढ्ने विषयहरू रहेका छन् त्यो विषयहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। र मैले के तपाईँले बताउँछु त भन्दा यहाँनिर नायब सुब्बामा यस किसिमको सामान्य ज्ञानको कुराहरू तपाईँले पढ्नुपर्छ। मैले अगाडि पनि भनिहालेँ, यसमा चाहिँ खरिदार, नायब सुब्बा, शाखा अधिकृतमा सामान्य ज्ञान पढ्दै गर्दा अलमोस्ट यही नै कुराहरू हुन्, तर अलिकति मात्रै फरक बनाएको छ यसमा। मतलब शाखा अधिकृतकोमा अलि स्ट्यान्डर्डाइज गरेको छ र खरिदारको हकमा अझै सिम्प्लिफाइड गरेको छ, सरलीकृत गरेको छ, अर्थात् के पढ्नुपर्ने भनेर ठोस बनाएको छ। नायब सुब्बाले अलिकति बढी र शाखा अधिकृतले अझ अलि बढी त्यो अनुसारले चाहिँ पढ्नुपर्ने गरी सिलेबस डिजाइन भएको देखिन्छ। र समग्रमा चाहिँ सामान्य ज्ञानमा यी कुराहरू पढ्ने र विज्ञान र प्रविधि अनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू, विज्ञान प्रविधि र स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा चाहिँ तपाईँले यहाँनिर विभिन्न वैज्ञानिकहरूको बारेमा तपाईँले पढ्दै आउनु भएको छ। ती वैज्ञानिकहरूले गरेका खोज अनुसन्धान अनि त्यसले चाहिँ जनजीवनमा पारेको प्रभाव र प्रचलित सिद्धान्त के रहेका छन् त्यस्तै किसिमका कुराहरूलाई सोध्ने गरेको पाइन्छ। र त्यस्तै गरेर विज्ञान प्रविधिको विकासबाट चाहिँ ह्युमन लाइफमा चाहिँ के खालको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट परेको छ, अर्थात् नेगेटिभ पोजिटिभ कस्तो खालको चाहिँ इम्प्याक्ट परेको छ, त्यो कुराहरूसँग सम्बन्धित रहेर सोध्ने गरेको देखिन्छ, पाइन्छ। र त्यस्तै गरेर अर्को जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र अर्को चाहिँ वैकल्पिक ऊर्जा लगायतका यस्ता विषयहरूका अतिरिक्त चाहिँ जस्तै क्रमविकासको कुराहरू भयो, वंशाणु र स्वास्थ्यसँग सम्बन्धित कुराहरू, रोग, विभिन्न किसिमका खोपहरू, अनि त्यस्तै गरेर पोषण, सरसफाइ लगायतका कुराहरू हैन, यस्ता कुराहरू चाहिँ यसमा सोध्ने गरेको पाइन्छ, अर्थात् सोधिन्छ।
र अर्को चाहिँ दैनिक जीवनमा चाहिँ हामीले प्रयोग गरिराख्ने वस्तुहरू, जस्तै कि सामान्य रूपले साख अधिकृतले त्यसरी सिम्प्लिफाई गरेको छैन, यहाँनिर नायब सुब्बाको हकमा सिम्प्लिफाइड गरेको छ। जस्तै विभिन्न साबुनहरू, साबुन बन्द यसलाई चाहिँ बनाउँदाखेरि के के कुराहरू प्रयोग गरेर बनाइने त्यस्ता कुराहरू, र प्लास्टिकका प्रकारसँग सम्बन्धित कुराहरू, विभिन्न रेसा, काँच, त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ मल अनि कीटनाशक औषधिहरू अर्थात् पेस्टिसाइड्स, त्यस्ता कुराहरूको बारेमा चाहिँ सोध्ने गरेको पाइन्छ। जबकि हामी सामान्य ज्ञान चाहिँ एकदमै कोरा के भयो त भन्दा सैद्धान्तिक भयो, यो चाहिँ खालि के भयो त भन्दा किताबी रटाइ भयो भन्ने कुराहरू गरिरहँदा यसरी प्र्याक्टिकल हुने गरी सिलेबसलाई सकेसम्म चाहिँ व्यवहारिक हुने गरी डिजाइन गरेको चाहिँ देखिन्छ र पाइन्छ। र त्यस्तै गरी अर्को चाहिँ यो इकोसिस्टम र इन्भाइरोमेन्टसँग सम्बन्धित कुराहरू, अर्थात् हाम्रो पारिस्थितिक प्रणाली र अर्को चाहिँ के छ त भन्दा वातावरण अर्थात् इन्भाइरोमेन्टसँग सम्बन्धित कुराहरूमा चाहिँ इकोसिस्टम भनेको के अनि जैविक विविधता के, नेपालमा कति जैविक विविधताको हिसाबले नेपाल कुन पोजिसनमा रहेको छ, जैविक विविधताको हिसाबले सम्पन्न ऊ चाहिँ कुन हुन् त, जस्तै राष्ट्रिय निकुञ्ज सोध्न सक्ला तपाईँलाई जैविक विविधतासँग सम्बन्धित कुराहरू, र जैविक विविधताको डिग्रेडेसनसँग सम्बन्धित कुराहरू अर्थात् यो चाहिँ लोप हुँदै गएको, घट्दै गएको, क्लाइमेट चेन्जका कुराहरू छ आदि कुराहरूसँग सम्बन्धित रहेर त्यसरी सोध्ने गरेको पाइन्छ। र अर्को चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट तपाईँले सुन्नुभएको होला, दिगो विकास, जसमा चाहिँ विभिन्न जस्तै शून्य भोकमरी हैन, गरिबीको अन्त्य, शून्य भोकमरी, स्वस्थ जीवन र समुन्नत जीवन स्तर हैन, त्यही अनुसारले चाहिँ यसमा गुणस्तरीय शिक्षाको कुराहरू उल्लेख गरेको छ, समावेशी शिक्षाको कुराहरू, त्यस्तै गरेर धान्न सकिने ऊर्जाको कुराहरू हैन, अनि स्वस्थ र त्यस्तै गरेर स्वास्थ्य र सरसफाइको कुराहरू उल्लेख गरेको छ, मर्यादित जीवन र मर्यादित रोजगारीका कुराहरू उल्लेख गरेको छ आदि कुराहरू। यसरी विभिन्न 17वटा लक्ष्यहरू रहेका छन्। अब तपाईँले सोद्धा चाहिँ के सोध्ने हो त भन्दा 117वटा लक्ष्यहरू छन् भनेदेखि कतिवटा परिमाणात्मक सूचकहरू रहेको छ हैन, 167, 232, त्यो अनुसारको कुराहरू चाहिँ तपाईँले डेटामा त्यसरी सोध्ने गरेको। र अहिलेको पछिल्लो अवस्था अनुसारले चाहिँ जस्तै दिगो विकासको उपलब्धिको कुरामा चाहिँ कति प्रतिशत लक्ष्य हासिल भएको छ राष्ट्रिय योजना आयोगको अनुसार, त्यो अनुसारको कुराहरू तपाईँले त्यसरी सोध्न सक्ला पर्सेन्टेज दिएर आदि, यो किसिमको कुराहरू सोध्ने गरेको पाइन्छ। र जैविक विविधता, दुर्लभ पन्छी र विभिन्न वनस्पतिहरू, विश्वव्यापी उष्णता अर्थात् ग्लोबल वार्मिङका कुरा, क्लाइमेट चेन्ज, अनि त्यस्तै गरेर ग्रिन हाउस ग्यास इफेक्ट, अनि ओजोन लेयरको चाहिँ डिप्लिसनको कुराहरू, इन्भाइरोमेन्ट पल्युसन होइन, पपुलेसन, अनि त्यस्तै गरेर अर्बनाइजेसन अनि माइग्रेसन लगायतका यस्ता विषयहरूमा चाहिँ यहाँनिर तपाईँले यो पारिस्थितिक पद्धति र वातावरणसँग सम्बन्धित रहेर सोध्छ। र अहिले पछिल्लो पटक नेपालको चाहिँ बाइल्याटरल रिलेसन मेन्टेन भएका मुलुकहरू कति छन् त, जस्तै 182वटा रहेका छन् होइन। टोङ्गा जुन सबैभन्दा पछिल्लो पटक चाहिँ नेपालसँग चाहिँ दौत्य सम्बन्ध स्थापना गरेका मुलुक हुन्, अफ्रिकी मुलुक भनेर त्यतिवटा मुलुकहरू रहँदा यसरी अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा त्यस किसिमको कुराहरू सोध्ने हुन् होइन, इन्टरनेसनल रिलेसनको हकमा। र अर्को चाहिँ नेपालको छिमेकी देशहरू, मुख्य देशहरू जुन बेलायत, अमेरिका, जापान लगायतका यस्ता मुलुकहरू, जस्तै चीनका कुराहरू अनि त्यस्तै भारतको कुराहरू, खालि सम्बन्ध के छ भनेर मात्रै नसोधेर तपाईँलाई कम्पेरिटिभली कति चाहिँ तपाईँले ज्ञान राख्नुहुन्छ भन्ने हिसाबले पनि, जस्तै नरेन्द्र मोदी अनि सी जिनपिङ र डोनाल्ड ट्रम्प, यो तिनवटा नाम दिएर तपाईँले चाहिँ ज्येष्ठताको आधारमा क्रम मिलाउनुहोस् भनेर पनि त्यसरी दिने गरेको पाइन्छ। लोकसेवाको क्वेसन हो, जसरी पनि सोध्छ, तिनवटा नाम दिने या चारवटा नाम दिने, नरेन्द्र मोदी, डोनाल्ड ट्रम्प अनि सी जिनपिङ होइन, ज्येष्ठताको आधारमा अथवा उमेरको आधारमा यसमा चाहिँ क्रम मिलाउनुहोस् अथवा क्रमिक रूपमा चाहिँ तपाईँले त्यसलाई मिलाउनु पर्यो। त्यो किसिमका प्रश्नहरू सोधिरहने अवस्था रहँदाखेरि यसरी छिमेकी देशहरूको सन्दर्भमा हेर्नुपर्ने कुरा, जस्तै बेलायतसँग नेपालको दौत्य सम्बन्ध कहिले भयो, अनि नेपाल र त्यो बेला चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनी होइन, त्यो बिचमा चाहिँ सुगौली सन्धि कहिले भएको थियो होइन, यस्ता कुराहरू त्यो हिसाबले चाहिँ यस्ता कुराहरू सोध्ने गरेको पाइन्छ। अमेरिकासँग या जस्तै बेलायत, अमेरिका, जापान र भारत या चीन आदि देशहरू दिने अनि दौत्य सम्बन्धको आधारमा क्रमिक रूपमा चाहिँ देखाएका मुलुकहरूले क्रम मिलाउनुहोस् या जोडा मिलाउनुहोस् भनेर त्यो किसिमको प्रश्नहरू सोध्ने, त्यस्तो प्रश्नहरू सोध्छ। र संयुक्त राष्ट्रसङ्घ धेरै पटक सोधिरहँदा चाहिँ संयुक्त राष्ट्रसङ्घको बारेमा अब यसको स्थापना, यसको पृष्ठभूमिका कुराहरू त सामान्य भइहाल्यो, तपाईँलाई गाह्रो हुने कुरै भएन। यसका विभिन्न जस्तै जेनरल एसेम्ब्ली होइन, इकोनोमिक एन्ड सोसल काउन्सिल अनि trusteeship council, security council, secretariat लगायतका यसका विभिन्न अङ्गहरू रहेका छन्। ती अङ्गहरू र त्यो अङ्गहरूमा रहने मेम्बरहरू, जेनरल एसेम्ब्लीमा चाहिँ जस्तै कतिजनासम्म सदस्य लान पाउने अनि सम्बन्धित मुलुकहरूको चाहिँ भोटिङ राइट्स के हुने होइन, त्यो किसिमको कुराहरू। र त्यस्तै गरेर अर्को चाहिँ सेक्युरिटी काउन्सिलमा तोके अनुसारका सदस्यहरू रहन्छन्, त्यसमा पर्मानेन्ट मेम्बर भइहाल्यो। त्यसको अतिरिक्त चाहिँ विभिन्न 10वटा मुलुकहरू चाहिँ सदस्य रहने, समग्रमा 15वटा मुलुक सदस्य रहन्छ।
र 10वटा चाहिँ अस्थायी राष्ट्रहरू हुन्छन्, तिनीहरू इलेक्टेड हुन्छन्। र यो सन् 2023-24 को लागि दिएको मध्ये कुन चाहिँ इलेक्टेड कन्ट्रीको रूपमा रहेको छ आदि यो अनुसारको कुराहरू प्रश्नहरू सोध्ने गरेको पाइन्छ हैन। त्यो किसिमको कुराहरू हरेक त्यो त्यसका अर्ग्यान्सहरूभित्र रहेर जाँदा र स्पेसलाइज एजेन्सीहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घको चाहिँ तत्त्वावधानमा रहेर अर्थात् त्यस अन्तर्गत रहेर संयुक्त राष्ट्रसङ्घको मार्गदर्शनलाई फलो गरेर अनि त्यस पछाडि सोही अनुसारले चाहिँ काम गर्ने विभिन्न निकायहरू रहेका छन्। तिनीहरू भनेको स्पेसलाइज एजेन्सीहरू हुन्। ती स्पेसलाइज एजेन्सीहरू कति रहेका छन्, या संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिवहरू हैन, अनि महासचिवहरू को को रहेका छन् अथवा यसमा चाहिँ महासचिवहरूको क्रम मिलाउने, नेपालमा भ्रमण गर्ने महासचिव देखाएको मध्ये कुन चाहिँ होइन, या फलानु महासचिवले नेपालमा कहिले भ्रमण गरेका थिए, एन्टोनियो गुटेरेसले पछिल्लो पटक नेपालको भ्रमण गर्नुभयो, त्यो अवस्थामा उहाँ कति दिन बस्नुभयो, कहिले आउनुभयो, यस्तै यस्तै कुराहरू चाहिँ तपाईँले संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित कुराहरू सोध्ने हुन्। र युएनओको बारेमा त्यस्ता कुराहरू भयो भने अर्को विभिन्न रिजनल अर्गनाइजेसनहरू रहेका छन् हामीसँग के, अर्थात् दक्षिण एसियाली मुलुकको साउथ एसियन एसोसिएसन अफ अर्थात् दक्षिण एसियाली मुलुकहरूको सहयोग सङ्गठन अर्गनाइजेसन सार्क छ हैन, अनि सोही अनुसारले चाहिँ बिमस्टेक छ, आसियन छ, युरोपियन युनियन छ लगायतका यस्ता जुन ऊ रहेका छन्, विभिन्न क्षेत्रीय सङ्गठनहरू रहेका छन्, यिनीहरूसँगको अन्तर्सम्बन्ध हैन, यिनीहरूको स्थापना, यिनीहरूमा रहने मेम्बर र यिनीहरूको संस्थापक सदस्य, यिनीहरूको सङ्गठन संरचना, यिनीहरूको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरका विषयमा त्यस किसिमका प्रश्नहरू तपाईँले सोध्ने गरेको पाइन्छ र सोध्ने गर्दछ। ल ठिक छ। अनि अर्को 1.11 लास्ट बट not list, लास्टको तर एकदमै इम्पोर्टेन्ट चाहिँ यसबाट धेरै क्वेसन आइरहेको हुन्छ। यो भनेको समसामयिक हो। समसामयिक तपाईँले तयारी गर्दै गर्दा, लोकसेवा तयारी गर्दै गर्दा अहिलेदेखि नै के गर्नुपर्छ त भन्दा एउटा डायरी बनाउने, सोही अनुसारले चाहिँ डायरीमा नियमित रूपमा चाहिँ तपाईँले रिपोर्ट गर्दै जाने, के के सम्बन्धी, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार होइन लगायतका यस्ता विभिन्न कुराहरू, साहित्य, सङ्गीत लगायतका कुराहरूको बारेमा चाहिँ रेगुलर रूपमा चाहिँ तपाईँलाई अपडेट गर्दै जानुपर्छ। यति तयारी गर्नुभयो भने 60 अङ्कलाई कभर भयो। यसको बारेमा अझ विस्तृत रूपमा चाहिँ आगामी क्लासहरूमा तपाईँलाई सोसँग सम्बन्धित सार्थक महरा सरले तपाईँलाई चाहिँ विस्तृतमा बताउनुहुनेछ, गाइड गर्नुहुनेछ। ल ठिक छ। अब त्यस पछाडि अर्को चाहिँ आइक्यूको कुरा गरौँ। आइक्यू अर्थात् सामान्य बौद्धिक ज्ञान, जेनरल मेन्टल एबिलिटी टेस्ट। यस अन्तर्गतबाट तपाईँले 40 अङ्कको प्रश्न सोध्छ, 40 अङ्कको प्रश्न सोध्छ र 40 अङ्कको प्रश्न सोद्धा तपाईँले भर्बल रिजनिङ अर्थात् शाब्दिक तार्किक परीक्षण भनेर भर्बल रिजनिङको कुराहरू, जस्तै विभिन्न बोध ज्ञान अर्थात् यसमा चाहिँ विभिन्न सिरिजको कुरा, क्लासिफिकेसन, कोडिङ, डिकोडिङको कुराहरू, इन्सर्ट the missing character भनेर त्यस्तो मिसिङ क्यारेक्टरहरू होइन, अनि डिस्ट्यान्ससँग सम्बन्धित कुराहरू, लजिकल एनालाइसिसका कुराहरू, अनि अर्को सिरिजका कुराहरू अर्थात् श्रेणीक्रम सिरिजका कुराहरू र विभिन्न एजर्सन एन्ड उसमा चाहिँ अर्थात् भनाइ र कारणहरू, एजर्सन एन्ड कजेस, त्यस्तो कुराहरू, यी कुराहरू चाहिँ सोध्ने गरेको पाइन्छ। यो उसमा चाहिँ यहाँनिर तपाईँले भर्बल रिजनिङ टेस्ट भनेर अर्थात् शाब्दिक तार्किक परीक्षण अन्तर्गत। र अर्को चाहिँ नन भर्बल रिजनिङ टेस्ट अर्थात् यसमा चाहिँ तार्किक परीक्षण मतलब यसमा चाहिँ मात्रात्मक वा सङ्ख्यात्मक अङ्कसँग सम्बन्धित कुराहरू, अर्थात् यो चाहिँ के हुन्छ त भन्दा डिजिटसँग सम्बन्धित रहने भयो। यसमा पनि जस्तै सिरिजकै कुराहरू आउँछ होइन, अनि एनालोजीको कुरा, अनि अर्को भनेको क्लासिफिकेसन, कोडिङ, डिकोडिङको कुराहरू, इन्सर्ट मिसिङ क्यारेक्टरको कुराहरू होइन, यस्तै किसिमका कन्टेन्टहरू चाहिँ तपाईँले यहाँनिर अर्को उसमा चाहिँ अर्थात् अर्थमेटिकल रिजनिङ भनेर यस अन्तर्गत चाहिँ सोध्ने गरेको पाइन्छ। र त्यस पछाडि अर्को भनेको नन भर्बल रिजनिङ टेस्ट अर्थात् नन भर्बल, त्यसमा चाहिँ कुनै त्यस्तो अक्षरहरू हुँदैनन्, जहाँ चाहिँ विभिन्न चित्रहरू दिएको हुन्छ, त्यो चित्रहरूको क्रम तपाईँले मिलाउनु पर्ने हुन्छ या चित्रहरूको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ यहाँ सिरिज मिलाउनु पर्ने, एनालोजी र त्यस्तै गरेर अर्को चाहिँ क्लासिफिकेसन लगायतका भेन डायग्राम, म्याट्रिक्स होइन, त्यस किसिमका चित्रहरूलाई चाहिँ तपाईँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ, अर्थात् प्रस्तुत गरेको चित्रहरूलाई चाहिँ त्यसरी मिलाउनु पर्ने हुन्छ। यी कुराहरू रह्यो। यति कुरा तपाईँले पहिलो पत्रमा पढ्नुपर्ने र यति कुरा पढिसके पछाडि अनि बल्ल के हुन्छ त भन्दा तपाईँको तयारी कुन अवस्थामा छ भनेर यदि तपाईँ सफल हुनुहुन्छ, स्क्रिनिङ टेस्ट पार गर्नुहुन्छ भने सेकेन्ड राउन्डमा जान सक्नुहुन्छ। र यहाँनिर यो फर्स्ट पेपरकै सन्दर्भमा अलिकति बाँकी रहेको तर इम्पोर्टेन्ट कुरा चाहिँ मैले तपाईँले के बताउँ त भन्दा बुझिहाल्नुभयो, यो जेनरल नलेज सामान्य ज्ञान खण्डबाट 60 अङ्कको सोधिँदो रहेछ र अर्को चाहिँ यो आइक्यूबाट तपाईँले 40 अङ्कको सोधिँदो रहेछ। अब यो बिचको जुन छ यो खासै तपाईँले धेरै उ गरिराख्नु परेन। यसमा चाहिँ लेभल 1 र लेभल 2 भन्ने छ, मतलब क्वेसनको लेभल छ, त्यो क्वेसनको लेभल चाहिँ तपाईँले आजैदेखि थाहा पाएर त्यो अनुसारले पढ्नुपर्छ। तपाईँले अन्य किताबहरूतिर नै यसो देख्नु होला, राम्रो किताब कुन कस्तो भन्ने कुरा तपाईँ आफैले धेरै उ गर्नु होला। यति सिलेबस बुझिसके पछाडि लेभल 1 र लेभल 2 को क्वेसन तपाईँले सोध्छ, त्यो कुरा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। अब कतिवटा आएछ के आएछ भन्ने कुरा त्यो इक्जाममा काउन्ट गरेर बस्ने अवस्था पनि रहँदैन। बुझ्दा चाहिँ के हो भन्दा लेभल 1 को 18वटा क्वेसन र लेभल 2 को चाहिँ जम्मा 30वटा क्वेसन गरेर सामान्य ज्ञानमा चाहिँ 30वटा क्वेसन 60 अङ्क भारको यसरी सोध्छ तपाईँलाई। र सामान्य बौद्धिक परीक्षण अन्तर्गत पनि सोही अनुसारले 20 अङ्क भारको प्रश्न आउँछ। यहाँनिर लेभल 1 को क्वेसन भनेको चाहिँ के हो भनेदेखि खालि एउटै मात्र लेभल छ। जस्तै निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन, कुन चाहिँ कथन ठिक हो, अथवा दिएको मध्ये अथवा उस जस्तै कि नेपालको भित्री मधेसले चाहिँ डट डट प्रतिशत क्षेत्रफल ओगटेको छ, अर्थात् नेपालको भित्री मधेसले कुल भूभागको डट डट प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर तल दिएर 7, 6.5, 8.4, 9.3 त्यसरी दिने। अनि त्यसपछि एउटामा चाहिँ तपाईँले टिक लगाएर अनि OMR सिटमा चाहिँ गोलो लगाउने गरी त्यस्तो खालको दिइन्छ। त्यो चाहिँ के हो त भन्दा लेभल 1 हो। त्यस्तो लेभल 1 को क्वेसन चाहिँ कतिवटा सोध्छ त भन्दा तपाईँले जिकेमा यसरी 18वटा र लेभल 2 को क्वेसन 12वटा भनेर त्यहाँनिर उल्लेख गरेको छ। मतलब खालि लेभल मात्रै बुझ्नुहोस्, कतिवटा सोधेछ कतिवटा आएछ भनेर तपाईँले काउन्ट गरिराख्नु परेन। अनि अर्को भनेको चाहिँ यहाँनिर निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन भन्ने सन्दर्भमा म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ होइन। अनि औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो। अनि फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। भारतीय स्वतन्त्रता आन्दोलनमा सन् 1919 देखि 1947 सम्मको अवधिलाई गान्धी युग भनेर पनि चिनिन्छ भनेर त्यसरी यी कुराहरूलाई उल्लेख गरिएको छ। अब यो सन्दर्भमा कुन कथन ठिक होइन भनेको छ। अब औद्योगिक क्रान्ति चाहिँ बेलायतबाट सुरु भएको थियो, त्यो मात्रै गलत हो, त्यसरी तपाईँले छुट्याउने हो। अनि यहाँनिर आन्सर चाहिँ बी भनेर तपाईँले लगाउने हो। त्यो भनेको चाहिँ के हो त भन्दा 1 स्टेप हो। अनि त्यस पछाडि अर्को लेभल 2 को क्वेसन जुन छ, लेभल 2 को क्वेसन पढिसके पछाडि जस्तै भगवान बुद्धले निम्नलिखित 4 आर्य सत्य प्रचार गरेका थिए, ती 4 आर्य सत्यलाई तल दिएको छ। संसारमा दुःख छ वा संसार नै दुःख हो हैन, यो कोट प्रयोग गरेर चाहिँ यसलाई सही क्रममा राख्नु भनेको छ यसले। अनि त्यसमा चाहिँ दुःखको निरोध हुन्छ वा दुःख रोक्न सकिन्छ, दुःख निरोधका लागि एक प्रमुख मार्ग या उपाय छ र दुःखको कारण छ भनेको छ। अब यसमा चाहिँ 1 2 3 4, जस्तै अप्सन एमा 1 2 3 4 भनेको छ क्रमशः, अप्सन बीले 1 4 2 3 भनेको छ, अप्सन सीले 4 1 3 2 भनेको छ। यो मध्ये चाहिँ यो कुन चाहिँ क्रम सही हुन्छ भनेर तपाईँले यसरी खालि यहाँनिर अन्य कन्टेन्ट भन्दा पनि खालि ऊ मात्रै बुझ्नुहोस् होइन। यस्तो खालको लेभल 2 को क्वेसन पनि सोध्छ तपाईँले। त्यसरी लेभल 1 र लेभल 2 को यो लेभलको क्वेसन सोध्छ एक्जाममा। तपाईँले सामान्य ज्ञान खण्डबाट तपाईँले बुझ्नुपर्ने र इम्पोर्टेन्ट कुरा त्यति हो, यी कुराहरू भयो। ल ठिक छ, यति कुरा बुझिसके पछाडि सामान्य ज्ञान खण्ड र उसको खरिदारको हकमा पनि यही नै कन्टेन्टहरू, यस्तै कन्टेन्टहरू नै हुन्। यसमा मैले धेरै डिटेल्समा तपाईँले समग्रमा के के कसरी यसमा हेर्नुपर्छ भन्ने कुराहरू गाइड गरेँ। अब यसको सन्दर्भ यति नै। अब त्यस पछाडि म सेकेन्ड पेपरतर्फ जान्छु, प्रवेश गर्छु। सेकेन्ड पेपर मैले अगाडि पनि भनिहालेँ, जेपी काफ्ले सरले पढाउनुहुन्छ स्मार्ट जिकेमा तपाईँले, र अन्य अवस्था आएमा मैले आफूले पनि पढाउँला र हामी सबै समग्रमा सोही अनुसारले हेर्छौँ। र द्वितीय पत्र यसको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। टेक्निकल कुरा चाहिँ तपाईँले इक्जाम दिँदै आउनु भएको भने त थाहा छँदैछ। यसमा दुई तिनवटा खण्ड रहेका हुन्छन्, त्यो खण्ड अनुसारको चाहिँ तपाईँले कपी दिएको हुन्छ इक्जाममा। प्रत्येक खण्डको चाहिँ बाहिर कुन खण्डको ए बी सी गरेर चाहिँ खण्ड ए बी सी गरेर तपाईँले लेख्नुपर्छ र खण्ड ए लेखेर खण्ड बी को उत्तर लेख्यो भने तपाईँको यो चाहिँ इक्जाम चाहिँ बिग्रिन्छ, त्यस पछाडि नाम निस्किँदैन त्यो भयो भने स्योर। त्यसैले यस्ता टेक्निकल कुराहरूमा इक्जाममा ध्यान दिनुपर्छ। जसमा यहाँ द्वितीय पत्रमा विभिन्न खण्डहरू रहेका छन्, दुई तिनवटा तिन चारवटा, जसमा खण्ड एबाट 35 अङ्क भारको तपाईँले सोध्छ, 35 अङ्क भारको, जसमा चाहिँ 5वटा प्रश्न 5 अङ्क भारको हुन्छ, अनि त्यस पछाडि एउटा प्रश्न चाहिँ 10 अङ्कको हुन्छ। यति बुझ्नुहोस् कि प्रत्येक खण्डमा चाहिँ के हुन्छ भने एउटा एउटा चाहिँ 10 अङ्क भारको क्वेसन हुन्छ भनेर बुझ्नुहोस्। र यो जुन तपाईँले नेपालको भूगोल भनेर पढ्नुभयो अनि त्यस पछाडि सोसँग सम्बन्धित कुराहरू हेर्नुभयो, त्यही विषयहरू चाहिँ यसमा हुन्छ। यसलाई चाहिँ फर्स्ट पेपरमा त्यसरी रिलेट गरेर पढ्ने हो। नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भनेर तिनवटा कुराहरू तपाईँले हेर्नुपर्छ यसमा। जस्तै नेपालको चाहिँ भौगोलिक स्वरूपको विशेषताहरू लेख्नुहोस् भनेर तपाईँले सोधियो, त्यो अनुसारले तपाईँले लेख्नु पर्यो होइन। अर्थात् यसमा चाहिँ नेपालको भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, नेपालको राजनीतिक भूगोलसँग सम्बन्धित कुराहरू, जस्तै राजनीतिक भूगोल भन्नाले चाहिँ नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार रहेको होइन, सोही अनुसारले चाहिँ 7वटा प्रदेशहरू रहेको, अनि कतिवटा महानगरपालिका छन्, जम्मा 6वटा महानगरपालिकाहरू रहेको, 11वटा उपमहानगरपालिका रहेको, 276वटा नगरपालिका रहेको एवं रीतिले चाहिँ गाउँपालिका आदि कुराहरू, ती कुराहरू के हुन् त भन्दा राजनीतिक भूगोल हुन्। त्यस्तो कुराहरूबाट तपाईँलाई सोध्छ। हावापानी र जल सम्पदा अनि त्यसको स्थिति र महत्त्व, नेपालमा कति किसिमको हावापानी पाइन्छ, उचाइको आधारमा नेपालमा पाइने वन जङ्गलको किसिम के के हुन् चर्चा गर्नुहोस्। अर्थात् नेपालमा चाहिँ जल सम्पदाको उपयोग प्रभावकारी तवरले गर्न नसकेको अवस्थामा जल सम्पदाको उपयोग गर्नका लागि के के गर्नु पर्ला तपाईँको सुझावहरू दिनुहोस्। यस्तो खालको प्रश्नहरू तपाईँले सोध्छ। अर्थात् नेपालले चाहिँ जल सम्पदाको चाहिँ भरपुर र प्रचुर मात्रामा चाहिँ प्रयोग गरेर विद्युत उत्पादन मार्फत चाहिँ नेपाललाई चाहिँ सम्पन्न बनाउनका लागि के के गर्न सकिएला भनेर त्यसरी तपाईँले सोध्न सक्ला। या नेपालमा चाहिँ जल सम्पदाको अवस्थाको बारेमा संक्षिप्तमा चर्चा गर्नुहोस्। यसमा चाहिँ ठुला ठुला नदीहरू कुन कुन नदीहरू रहेका छन् हैन, ती नदीहरूको बारेमा लेख्नु पर्यो तपाईँले। ओभरअलमा चाहिँ साना ठुला गरेर कतिवटा नदीहरू रहेका छन्, यस्तै यस्तै कुराहरू। र वन सम्पदा अवस्था, महत्त्व, विनाशका कारणहरू र संरक्षणको उपायहरू अनि विभिन्न प्रचलित धर्म, जात जाति, भाषा भाषी र संस्कृति, त्यसमा चाहिँ सीमान्तकृत हैन एकदमै लोपोन्मुख जात जातिहरू, ती जातिहरूको वर्गीकरणसँग सम्बन्धित कुराहरू पनि कहिले सोध्छ, कहिले जस्तै चेपाङ समुदायको बारेमा लेख्नुहोस् भनेर तपाईँले सोधिरहेको हुन्छ, या जस्तै थामी जातिको बारेमा लेख्नुहोस् भनेर नसुनेको नाम जस्तो लाग्ने खालको त्यस्तो जातिहरूको बारेमा सोधिरहेको हुन्छ, या थामी जातिको चाहिँ संस्कृतिको बारेमा चर्चा गर्नुहोस् भनेर तपाईँले सोध्छ, या कुनै पनि चाडपर्व दिएर त्यसको बारेमा लेख्नका लागि सोधिरहेका हुन्छन्। अनि अर्को भनेको चाहिँ यो आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगार र पूर्वाधार भनिएको छ। त्यसमा चाहिँ योसँग सम्बन्धित कुराहरू सोधिरहेका हुन्छन् र यो विषयलाई चाहिँ प्रायःजसो नीतिसँग जोडेर सोधिरहेका हुन्छन्। जस्तै कृषिसँग सम्बन्धित कुरा, यो 16औं आवधिक योजनामा चाहिँ कृषि सम्बन्धीको चाहिँ प्रमुख रणनीतिहरू के के रहेका छन् या प्रमुख यसको चाहिँ उद्देश्यहरू के के रहेका छन् हैन, त्योसँग सम्बन्धित कुराहरू तपाईँले सोधिरहेका हुन्छन्। त्यसरी हेर्न आवश्यक छ। र आर्थिक विकासको संवाहकहरू सार्वजनिक, निजी र सहकारी क्षेत्र, अहिले धेरै सोधिने चाहिँ सहकारी क्षेत्र हो। अब सहकारी ट्रेन्डिङ इस्युलाई यसरी समात्नुपर्छ, जब कि अहिले सहकारीको इस्यु चाहिँ एकदमै बढिरहेको छ भनेदेखि नेपालमा सहकारी क्षेत्रमा देखेका समस्याहरू के के हुन् संक्षिप्तमा चर्चा गर्नुहोस् भनेर 5 अङ्क भारको या 10 अङ्क भारको सोध्न सकिने सम्भावित प्रश्न पनि हो। अहिले सहकारी क्षेत्रमा देखेका मुख्य मुख्य समस्याहरू पहिचान गर्दै सहकारी क्षेत्रका समस्याहरूलाई समाधान गर्नका लागि सरकारले ठोस रूपमा के के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ चर्चा गर्नुहोस्। सोध्नै त हो क्वेसन यसरी 10 अङ्क भारको त्यस्तो खालको प्रश्न चाहिँ तपाईँले सोध्छ। र त्यस्तै गरेर अर्को चाहिँ योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको जानकारी, 16औं आवधिक योजनाका मुख्य मुख्य विशेषताहरू के के हुन् त्यसको बारेमा संक्षिप्तमा चर्चा गर्नुहोस्, या 16औं आवधिक योजनाका मुख्य उद्देश्यहरू के के हुन् त्यसको बारेमा संक्षिप्तमा चर्चा गर्नुहोस्, या 16औं आवधिको चाहिँ दीर्घकालीन सोच, लक्ष्य तथा उद्देश्यहरू के के रहेका छन् त्यसको बारेमा लेख्नुहोस्। त्यसरी तपाईँले तोकेर सोधेको हुन्छ। यो आवधिक योजनाबाट अलि बढी सोध्ने अवस्था रहला, किनभनेदेखि अहिले पछिल्लो पटक सार्वजनिक भएको 16औं आवधिक योजना सँगसँगै या कहिलेकाहीँ त्यति मात्र नभएर 15औं आवधिक योजना सफल आवधिक योजना अथवा अपेक्षाकृत रूपमा चाहिँ सफलता हासिल गर्न नसक्नमा के के कुराहरू चाहिँ मुख्य रूपमा जिम्मेवार रहेको पाउनुहुन्छ त्यसको बारेमा चर्चा गर्नुहोस् भनेर त्यस्तो कुराहरू तपाईँले सोध्न सक्छ समीक्षा गर्ने गरी। या जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराईसँग सम्बन्धित कुराहरू भयो, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण संरक्षण, जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ, जलवायु परिवर्तनबाट नेपालमा परेको असरहरूबारे संक्षिप्तमा चर्चा गर्दै यसका लागि के के उपायहरू अवलम्बन गर्नु जरुरी देख्नुहुन्छ औँल्याउनुहोस्। 10 अङ्कभारको फ्याट्टै सोधिने कुरा हो। दिगो विकाससँग सम्बन्धित कुराहरू, यस्ता कुराहरू तपाईँले सोधिरहेका हुन्छ। र अनि अर्को चाहिँ यो एकदम ट्रेन्डिङ इस्युज अर्थात् ज्वलन्त विषयहरू, जसमा चाहिँ पोभर्टी, अनइम्प्लोइमेन्टका कुराहरू अर्थात् गरिबी, गरिबी भन्नाले के बुझ्नुहुन्छ त्यसको बारेमा अर्थात् गरिबीका प्रकारहरू उल्लेख गर्नुहोस्, या गरिबी भन्नाले के बुझ्नुहुन्छ, निरपेक्ष गरिबीको बारेमा संक्षिप्तमा चर्चा गर्नुहोस् भन्नाले त भनेर यसरी सोधिएला। या त्यस्तै गरेर अर्को चाहिँ यो सामाजिक सुरक्षाको कुराहरू सोधिरहँदा नेपालमा सामाजिक सुरक्षा सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन् त्यसको बारेमा संक्षिप्तमा चर्चा गर्नुहोस्। 5 अङ्क 10 अङ्क भारको कुरा सोधिने पनि टपिक हो यो सामाजिक सुरक्षाको कुरा। यस्ता कुराहरू आइरहेका हुन्छन्, सोधिरहेका हुन्छन्। र अन्तर्राष्ट्रिय र राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेर पहिलो खण्डमा हेर्नुपर्ने कुरा त्यति हो। अब दोस्रो खण्ड अर्थात् खण्ड बीबाट पनि तपाईँले 35 अङ्क भारकै प्रश्न सोध्छ। अनि यसमा पनि 5वटा 5 अङ्क भारकै र एउटा चाहिँ 10 अङ्क भारको, प्रत्येक च्याप्टरमा चाहिँ एउटा एउटा 10 अङ्क भारको हुन्छ। अब यसबाट नेपालको संविधान भनेपछि धेरै पटक रिपिट भएर सोधिराख्ने भनेको चाहिँ नेपालको संविधानको मूलभूत विशेषता, त्यसभित्रको मौलिक हकहरू धेरै पटक सोधिरहेका हुन्छन्। अलि अप्ठ्यारो लाग्ने चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू हुन्। त्यसभित्रका अब सबै कुरा कहिलेकाहीँ चाहिँ त्यसभित्रका जस्तै अर्थ वाणिज्य अथवा अर्थ उद्योगसँग सम्बन्धित कुराहरूमा चाहिँ के कस्तो नीतिहरू अवलम्बन गर्ने कुरा उल्लेख रहेको छ, चर्चा गर्नुहोस् भनेर सोध्न सक्ला तपाईँलाई। आर्थिक उद्देश्यको सन्दर्भमा राज्यको आर्थिक उद्देश्यहरू के के रहेका छन् त्यसको बारेमा संक्षिप्तमा चर्चा गर्नुहोस् भनेर त्यस्तो किसिमको चाहिँ क्वेसनहरू सोध्ने अवस्थाहरू रहला। या राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, त्यसको चाहिँ अनुसूचीमा रहेका अधिकारसँग सम्बन्धित कुराहरू, होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, सङ्घीय व्यवस्थापिकाको बारेमा संक्षिप्तमा चर्चा गर्नु, त्यसरी त्यस्तो खालको प्रश्नहरू। र संविधान भनेको 10 अङ्क भारको प्रश्न सोधिन सक्ने सम्भावित टपिक पनि हो। र त्यस्तै गरेर नेपालमा सङ्घीयता, केन्द्रीय र त्यस्तै गरेर प्रादेशिक र स्थानीय सरकार भनिएको छ। सङ्घीयता अब भन्नाले के बुझिन्छ भनेर पहिला पहिला धेरै सोधिने कुरा थियो भने सङ्घीयताको ट्रेन्ड कता पुगिरहेको छ त भन्दा अहिले सङ्घीयता कार्यान्वयनको चरणमा रहेको छ। त्यसमा तपाईँले सजिलो सजिलो प्रश्नहरू, तर लेख्ने बेला चाहिँ आउँदैन, अलि अप्ठ्यारो हुन्छ र मात्रै हो। भन्नाले सङ्घीयता कार्यान्वयनमा चाहिँ नागरिकको भूमिका कस्तो हुनुपर्दछ लेख्नुहोस् भनेर 5 अङ्क भारको होइन, यसरी फ्याट्ट तपाईँले त्यस्ता खालको कुराहरू सोध्ने गरेको पाइन्छ। या सङ्घीयता कार्यान्वयनलाई प्रभावकारी बनाउनमा नागरिक समाजको भूमिका अपेक्षाकृत हुन नसक्नुका कारणहरू के के देख्नुहुन्छ चर्चा गर्नुहोस् भनेर यस्ता यस्ता खालका प्रश्नहरू तपाईँले त्यसरी सोध्ने गरेको पाइन्छ। र अर्को चाहिँ नागरिकहरूको दायित्व, कर्तव्य र नागरिक समाज र नागरिक चेतना शिक्षा। अब नागरिकको दायित्व कर्तव्य हुन त संविधानले पनि धारा 48 मा उल्लेख गरेको छ, त्यसका अतिरिक्त चाहिँ नागरिकको चाहिँ दायित्व कर्तव्य के के छन्, नागरिक समाज भन्नाले के बुझ्नुहुन्छ, नागरिक समाजको उद्देश्यहरू या भूमिकाहरू के के हुन्, या सङ्घीयता कार्यान्वयनमा नागरिक समाजको भूमिका के के हुन् चर्चा गर्नुहोस्। नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ, नागरिक शिक्षालाई प्रवर्धन गर्न सकिने क्षेत्रहरू पहिचान गर्नुहोस् भनेर यस्तै यस्तै विषयहरू तपाईँले सोध्ने हो। कानुनको अर्थ महत्त्व, कानुन निर्माणको प्रक्रिया र यसको महत्त्व के छन् भन्ने कुरा हो। र त्यस्तै गरेर कानुनी राज्यको अवधारणा, what do mean by rule of law र यसका मेजर फ्याक्टरहरू के के हुन्, त्यस किसिमका कुराहरू सोध्ने गरेको पाइन्छ। इन्क्लुजन र प्रोपोर्सनल रिप्रेजेन्टेसन अर्थात् समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, त्यस अन्तर्गत जस्तै समावेशीकरण अन्तर्गत आरक्षणको कुरा र त्यस्तै गरेर अर्को चाहिँ सकारात्मक विभेद, what are the difference between the reservation and positive discrimination भनेर आरक्षण र सकारात्मक विभेदको बिचमा चाहिँ के भिन्नता रहेको छ ती कुराहरूको बारेमा चर्चा गर्नुहोस् भनेर त्यस्तो कुरा होइन, एकदमै सजिलो लाग्ने आरक्षण र सकारात्मक विभेद, तर त्यसको डिफ्रेन्सिएट गर्नुपर्ने or what are the similarities अर्थात् त्यसको बिचमा चाहिँ समानता के रहेका छन् भनेर त्यसरी सोधिरहने अवस्थाहरूलाई हेर्दा सजिलो जस्तो लाग्ने तर लेख्दै गर्दा अप्ठ्यारो हुने, त्यसैले चाहिँ मिहिन तवरले तपाईँले हेर्नुपर्ने हुन्छ। यदि विगतमा पनि इक्जाम दिनुभयो, सफलता हासिल हुन सकेन भने जस्तो भएन होइन, कसरी यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ त्यो कुराहरू समेतलाई चाहिँ तपाईँले हेर्नुपर्ने आवश्यकता रहन्छ। लोकतन्त्र, मानवाधिकार, सूचनाको हक र पारदर्शिता, सूचनाको हक र पारदर्शिता बीचमा रहेको अन्तर्सम्बन्धबारे चर्चा गर्नुहोस्, अर्थात् सूचनाको हकले पारदर्शिता प्रवर्धन कसरी गर्दछ लेख्नुहोस्। यस्तै यस्तै प्रश्नहरू 5 अङ्क भारको सोधिने। विद्युतीय सुशासन भन्नाले के बुझ्नुहुन्छ, यसले चाहिँ नेपालमा भ्रष्टाचार न्यूनीकरणमा चाहिँ कस्तो भूमिका खेलेको पाउनुहुन्छ चर्चा गर्नुहोस् भनेर त्यस्तो खालको प्रश्न सोधिन्छ। अनि सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था 10 अङ्क भारको प्रश्नको लागि एउटा महत्त्वपूर्ण टपिक हो त्यो भनेको। सेकेन्ड च्याप्टरमा पनि त्यति भयो। अब 35 35 70 हामीले त्यति हेरौँ। अब 80 90 भनेपछि यसमा खण्ड सीबाट तपाईँलाई 20 अङ्क भारको रहेको छ। यसमा 4वटा प्रश्न 5 अङ्क भारको सोध्छ र एउटा प्रश्न चाहिँ 10 अङ्कको, यसमा पनि त्यही नै हो अगाडिको जस्तै। यसमा सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन भनेर पहिलोमा कार्यालय व्यवस्थापनसँग सम्बन्धित कुराहरू र आदि कुराहरू छन् र यसमा चाहिँ अन्य कुरा जे जे भए पनि कहिलेकाहीँ अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ त्योसँग सम्बन्धित कुराहरू सोधिरहेका हुन्छन्। कार्यालय व्यवस्थापन के हो, किन महत्त्वपूर्ण छ त्यो कुराहरू सोधिरहेका हुन्छ र धेरै पटक सोधिने चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, व्यवस्थापन सूचना प्रणाली, त्यसबाट सोध्छ। लेखा प्रणाली र राजस्व प्रशासनबाट तपाईँले लेखा प्रणाली भनेको के हो, लेखा परीक्षण भनेको के हो र त्यस्तै गरेर यसमा चाहिँ जिन्सी श्रेष्ठ प्रणाली, राजस्व श्रेष्ठ प्रणाली, धरौटी श्रेष्ठ प्रणाली तिनीहरूको परिचय लेख्नेबाट प्रायःजसो आइरहेका हुन्छन्। र राजस्व प्रशासन, कर, भन्सार, अन्तःशुल्कसँग सम्बन्धित जानकारी अर्थात् सन्दर्भ, जस्तै सङ्घीय सरकारको चाहिँ राजस्व अधिकारहरू के के छन् तिनीहरू लेख्नुहोस् भनेर सोधिँदा कहिलेकाहीँ त्यसरी पनि सोध्न सक्ला। र सरकारी बजेट सम्बन्धी अर्थात् सरकारी बजेट भन्नाले के बुझिन्छ, अर्थात् बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, बजेट साइकल के हो, सरकारको बजेट तर्जुमाको चाहिँ प्र्याक्टिस के कस्तो रहेका छन्, त्यस्तै कुराहरू नै हुन् सोध्ने, गाह्रो त्यस्तो खासै त्यस्तो केही छैन। अनि अर्को सिभिल सर्भिससँग सम्बन्धित तपाईँले सोध्छ निजामती सेवा, निजामती सेवाको सन्दर्भमा चाहिँ यसको गठन, पदपूर्ति गर्ने प्रक्रिया, तरिकाहरू, सेवा सुविधा, आचरण, सजाय, वृत्ति विकास र निजामती सेवा ऐन तथा नियमावली, निजामती सेवा ऐनमा उल्लेख भए अनुसारले यसबाट धेरै पटक सोधिराख्ने चाहिँ यसको चाहिँ आचरण हो, अर्थात् निजामती कर्मचारीहरूले के कस्तो आचरणहरू पालन गर्नुपर्ने व्यवस्था रहेको छ चर्चा गर्नुहोस् भनेर त्यस्तो कुराहरू सोध्छ। र निजामती सेवामा चाहिँ जनशक्ति योजना विकास र व्यवस्थापन के कस्तो रहेको छ, अहिलेको अवस्थामा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा जनशक्ति समायोजन अर्थात् कर्मचारी समायोजन, कर्मचारी समायोजन ऐन 2075 अनुसार भएको छ। अझै पनि प्रदेश र स्थानीय तहहरूमा चाहिँ आवश्यकता अनुसारले जनशक्ति व्यवस्थापन हुन सकेको छैन होइन। त्यो किसिमको चाहिँ व्यवस्थाहरू रहँदाखेरि जनशक्ति व्यवस्थापन अर्थात् त्यसमा चाहिँ जनशक्तिको प्राप्ति, त्यस्तै गरेर चाहिँ विकास अनि उपयोग, सम्भारका कुराहरू आदि सन्दर्भ हुन्। तर तपाईँले त्यतिसम्म जानु पर्दैन, खालि त्यसको सन्दर्भमा त्यति धेरै सोधेको त छैन, कहिलेकाहीँ सोधिन सक्ला त्यस्तो विषय। र प्रदेश र स्थानीय सेवा भयो होइन, त्यस्तै गरेर अर्को चाहिँ सार्वजनिक सेवा प्रवाह, सर्भिस डेलिभरी, यसमा अरू केही छैन, यसको परिचय के भन्ने कुरा बुझ्नु पर्यो, तरिका र माध्यमहरू के के हुन्, कुन तरिका र माध्यमको प्रयोग गरेर चाहिँ त्यस्तो सेवा प्रदान गरिन्छ। र अर्को चाहिँ सेवा प्रदायकहरूको दायित्व, नागरिकको चाहिँ दायित्व यो सर्भिस डेलिभरीको सन्दर्भमा के कस्तो रहन्छ, अधिकार के छ भन्ने कुरा तपाईँले यसरी सोध्छ। र यस किसिमका अर्थात् यस अन्तर्गत तपाईँले हेर्नुपर्ने कुराहरू चाहिँ यी कुराहरू हुन्। र यसरी तपाईँले यसबाट पहिलो उसबाट अर्थात् दोस्रो पत्र अन्तर्गतबाट यति कुराहरू सोधिन्छ। अब त्यस पछाडि तेस्रो पत्र अर्थात् सेवा समूहसँग सम्बन्धित विषयको बारेमा चर्चा गरौँ। सेवा समूहसँग सम्बन्धित विषयमा यसमा अरू केही छैन। सामान्य प्रशासन समूहको बारेमा मैले तपाईँलाई बताएँ, यसमा मैले अगाडि पनि भनेको छु। परराष्ट्र, राजस्व, लेखा, यसको छुट्टा छुट्टै के रहेको छ त भन्दा सेवा समूहसँग सम्बन्धित चाहिँ सिलेबस रहेको छ। त्यही अनुसारले मैले यहाँ चाहिँ समग्रमा सामान्य प्रशासन समूहको तपाईँलाई बताएँ। यसमा 35 अङ्क भारको पहिलो खण्डमा 35 अङ्क भार भनेपछि त्यही नै हो, 5 अङ्कको चाहिँ 5वटा प्रश्न र 10 अङ्क भारको चाहिँ यो खण्डबाट एउटा प्रश्न सोध्छ। र कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार अर्थात् अफिसियल प्रोसिजर अर्थात् अफिसियल अपरेसन र अनि अर्को भनेको चाहिँ अर्गनाइजेसनल बिहेभियरसँग सम्बन्धित कुराहरू, त्यसमा चाहिँ दर्ता, चलानी, टिप्पणी, जनसम्पर्क, सेवाग्राही होइन, बैठक व्यवस्थापन, गोष्ठी, जिन्सी आदि कुराहरू यस किसिमको कुराहरू रहेका छन् समग्रमा। र सङ्गठनात्मक मान्यता र मर्यादा प्रणाली लगायतका आदि कुराहरू यसमा रहेका छन्। सटिक रूपमा चाहिँ तपाईँले मुख्य मुख्य कुराहरू यसमा पढ्ने हो, त्यस्तो केही छैन। र अनि अर्को खण्डमा चाहिँ खण्ड बीमा अर्थात् सेकेन्ड पार्टबाट चाहिँ तपाईँले सेक्सनबाट यसमा पनि सेम त्यही 35 अङ्ककै रहेको छ, सरी 35 अङ्ककै रहेको छ। सोही अनुसारले चाहिँ यसमा 25 अङ्क र 10 अङ्क त्यही नै भइहाल्यो। र प्रशासन तथा व्यवस्थापन अर्थात् सार्वजनिक प्रशासन, यसको परिचय, उद्देश्य र कार्यहरू र यसका अतिरिक्त चाहिँ अर्को सार्वजनिक प्रशासनको विकासक्रमसँग सम्बन्धित कुरा, निजामती कर्मचारीसँग सम्बन्धित कुराहरू यसमा उल्लेख रहेको छ। र त्यस्तै गरेर अर्को चाहिँ सङ्गठनात्मक अर्थात् सङ्गठन, विभिन्न सङ्गठनहरूको परिचय तपाईँले पढ्नुपर्छ। मतलब यहाँ चाहिँ कन्स्टिट्युसनल अर्गानको रूपमा चाहिँ रहेको छ, संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय होइन आदि कुराहरू। यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय लगायतका निकायहरूको बारेमा तपाईँले यसको बारेमा कहिलेकाहीँ लेख्नुपर्ने सोध्ने गरेको पाइन्छ र देखिन्छ। र त्यस्तै गरेर म्यानेजमेन्ट, अर्को चाहिँ व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य र क्षेत्रहरू। व्यवस्थापन के हुन्, यसका अवधारणा के कसरी विकास हुँदै आयो, यसको उद्देश्य के हुन् र त्यस्तै गरेर यसका चाहिँ क्षेत्र र कार्यहरू अर्थात् कुन कुन क्षेत्रमा चाहिँ व्यवस्थापन गरिन्छ आदि कुराहरू। र नेतृत्व, निर्णय, उत्प्रेरणा र मनोबल, योसँग सम्बन्धित उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू छन्, ती सिद्धान्तका कुराहरू प्रायःजसो सोधिरहेको हुन्छ। र नियन्त्रण र समन्वय आवश्यकता होइन आदि कुराहरू चाहिँ यस अन्तर्गत रहेको छ। ती कुराहरू तपाईँलाई यसबाट यो च्याप्टरबाट सोध्छ। र खण्ड सीबाट पनि सोही अनुसारले तपाईँलाई 30 अङ्क भारको रहेको छ। यसमा चाहिँ खण्ड सीबाट तपाईँलाई 4वटा प्रश्न 5 अङ्क भारको र एउटा प्रश्न 10 अङ्क भारको एवं रीतिले सार्वजनिक सेवा व्यवस्थापनसँग सम्बन्धित विभिन्न कानुनी व्यवस्था भनेर यस अन्तर्गत चाहिँ तपाईँले विभिन्न लिगल प्रोभिजन हेर्नुपर्छ। नेपाल सरकारको कार्यविभाजन नियमावली छ एवं रीतिले चाहिँ स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 र सोही अनुसारले चाहिँ स्थानीय प्रशासन ऐन 2028 छ। अझै पनि यसलाई चाहिँ प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य, अधिकारसँग सम्बन्धित कुराहरूको बारेमा स्पष्ट गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, सोसँग सम्बन्धित कुराहरू, सार्वजनिक खरिद र सोसँग सम्बन्धित कानुनी व्यवस्था, सूचनाको हक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित कुराहरू भयो र त्यस्तै गरेर विपद जोखिम न्यूनीकरण तथा सोसँग सम्बन्धित व्यवस्थापनको कुराहरू आदि कुराहरू चाहिँ यस अन्तर्गत तपाईँले सोधिने टपिकको रूपमा रहेको छ। अर्थात् यो च्याप्टरबाट यसरी समग्रमा चाहिँ सूचनाको हक र पारदर्शिता कायम गर्नेदेखि लिएर सूचनाको हक अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित कुराहरू, त्यस किसिमको कुराहरू चाहिँ यसमा रहेको छ। ल ठिक छ, यहाँ मैले तपाईँहरूलाई समग्रमा नायब सुब्बातर्फ तपाईँले पढ्नुपर्ने विषयहरू के के हुन् भनेर यहाँसम्म गाइड गरेँ। नायब सुब्बा को तयारी गर्दै गर्दा तपाईँले हेर्नुपर्ने, पढ्नुपर्ने यसरी प्रथम पत्र, दोस्रो पत्र र तेस्रो पत्र अन्तर्गत तपाईँले हेर्नुपर्ने कुराहरू चाहिँ यी विषयहरू रहेका छन् र सोही अनुसारले तपाईँले हेर्नु। अनि अब त्यस पछाडि थोरै म तपाईँलाई यसमा चाहिँ उसको बारेमा पनि अर्थात् खरिदारको तयारीको बारेमा पनि ब्रिफ गर्छु। अब खरिदारको तयारीको हकमा पनि त्यही नै छ। यसमा पनि तपाईँको योग्यताको हिसाबले त्यही नै हो, 18 वर्ष उमेर पुरा भएको र सी इक्जाम चाहिँ तपाईँले पास गरेको हुनु पर्यो, अर्थात् एसएलसीसम्मको चाहिँ योग्यता हासिल गरेको हुनु पर्यो।
र प्रथम चरणमा यसमा 100 अङ्क भारको र द्वितीय चरणमा पनि 200 अङ्क भारको हुन्छ। र यसमा पनि प्रथम चरणमा पास गरेपछि मात्रै सेकेन्ड चरणमा जान पाइन्छ र तेस्रोमा चाहिँ कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ र पूर्णाङ्क जम्मा 50 हो त्यसको। र यसमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेको छ। खालि फरक के हो भनेदेखि सामान्य ज्ञान त्यही नै हो, आधारभूत कार्यालय सिप परीक्षणमा सिम्प्लिफाई गरेको छ, सरलीकृत गरेर अझै त्यो जुन आइक्यू थियो जेनरल मेन्टल एबिलिटी टेस्ट भनेर त्यसलाई सरल बनाएको छ तपाईँले। यसमा चाहिँ पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र सबै एमसिक्यू नै हुन्छ। यसमा पनि 50वटा प्रश्न हुन्छ र जम्मा 45 मिनट समय हो तपाईँको लागि पहिलोमा। र सोही अनुसारले चाहिँ दोस्रो चरणमा चाहिँ एउटा कार्यालय व्यवस्थापन र अर्को कार्य ज्ञान सम्बन्धी भनेको छ। यो चाहिँ सेवा समूहसँग सम्बन्धित विषय हो। कार्यालय व्यवस्थापनकै सन्दर्भमा पनि त्यस्तै गरेर यो विषयगत प्रश्नहरू सोधिन्छ, छोटो र लामो उत्तर लेख्नुपर्ने। 12वटा प्रश्न 5 अङ्क भारको र 4वटा प्रश्न चाहिँ अर्थात् 4वटा खण्डमा चाहिँ च्याप्टरमा चाहिँ 10 अङ्क भारको चाहिँ एउटा एउटा क्वेसन तपाईँलाई राखिदिएको हुन्छ। र 2 घन्टा 30 मिनट यसको पनि समय उही उसमा नायब सुब्बाकै हाराहारीमा रहेको छ। र अर्को चाहिँ जब रिलेटेड नलेज अर्थात् ज्ञान कार्य ज्ञान सम्बन्धी भनेर तपाईँले चाहिँ सेवासँग सम्बन्धित विषय राखिदिएको छ। यसमा जम्मा 8वटा प्रश्न सोध्छ, यो पनि सबै विषयगत नै हो, छोटो र लामो उत्तर लेख्नुपर्छ। 8वटा प्रश्न चाहिँ तपाईँलाई 5 अङ्क भारको र त्यस पछाडि अर्को चाहिँ 6वटा प्रश्न चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा 10 अङ्क भारको लेख्नुपर्ने समय यसको पनि त्यही सेम नै हो। र अनि अन्तर्वार्ता हुन्छ लास्टमा, अर्थात् अन्तर्वार्ता र कम्प्युटर स्किल टेस्ट 50 अङ्क भारको, 10 अङ्क भारको कम्प्युटर स्किल टेस्ट र अनि अर्को भनेको चाहिँ 40 अङ्क चाहिँ व्यक्तिगत अन्तर्वार्ता हुन्छ। ती कुराहरू तपाईँले पढ्नुपर्छ। अब सामान्य ज्ञानको बारेमा मैले अगाडि नायब सुब्बाको हकमा जति कुराहरू एक्सप्लेन गरेँ सबै त्यही नै कुराहरू हुन्। सौर्यमण्डल र भूगोल त्यही नै हो, इतिहास त्यही नै हो। यसमा पढ्नुपर्ने कुराहरू खालि अलिअलि छुट्याए जस्तो देखिन्छ, तर सोद्धाखेरि मिसम्याच उस्तै नै हुन्छ नायब सुब्बा र खरिदारको हकमा पनि। र नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भनेको छ, यसमा जम्मै त्यही नै कुराहरू, सामाजिक सांस्कृतिक विषयको कुराहरू, विज्ञान र प्रविधि र स्वास्थ्य अनि वातावरणसँग सम्बन्धित कुराहरू अङ्क चाहिँ छुट्याइदिएको छ। सोही अनुसारले 12 अङ्क भारको यहाँनिर तपाईँले पढ्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू त्यही नै कुराहरू हुन् जुन अगाडि हामीले चर्चा गऱ्यौँ, 12 अङ्कको यसबाट आउँछ। र त्यस पछाडि यो पहिलो खण्ड भयो भने दोस्रो खण्ड आधारभूत कार्यालय सिप परीक्षण भनेको छ। यो भनेको चाहिँ आइक्यू जस्तै अर्थात् बोस्ट भनेको छ, बेसिक अफिस स्किल टेस्ट। त्यसमा तपाईँले 40 अङ्क भारको दुई दुई अङ्क भारको त्यही 20वटा प्रश्न सोधिने हुन्। त्यसमा चाहिँ के छ त भन्दा रुजु गर्ने अर्थात् भेरिफिकेसन टेस्ट भनेको छ। यसमा पनि भेरिफिकेसन टेस्ट अन्तर्गत अगाडि हामीले जुन भर्बल र नन भर्बल रिजनिङ टेस्ट भनेर त्यस अन्तर्गत चर्चा गऱ्यौँ, सेम त्यही नै कुराहरू हुन्। तथ्याङ्कसँग सम्बन्धित कुराहरू, शाब्दिक सूचनाहरूलाई चाहिँ जाँच गर्ने अनि त्रुटि पत्ता लगाउने अर्थात् इरर फाइन्डिङ गर्ने जस्ता कुराहरू र खाली स्थान वा क्रम पुरा गर्ने अर्थात् कम्प्लिसन गर्ने कुरा, जुन मिसिङ क्यारेक्टर इन्सर्ट गर्ने कुरा अगाडि हामीले चर्चा गऱ्यौँ, सेम त्यस्तै प्रकृतिको यसलाई चाहिँ के गरेको छ, सरल बनाएको छ। यसमा सरी भर्बल र नन भर्बल दुवै हुने अनि त्यसमा चाहिँ जस्तै स्थानको कुरा, क्रम, ढाँचा, मेट्रिक्स पुरा गरेर चाहिँ समाधान गर्नुपर्ने त्यो खालको बनाएको छ। अर्को क्लासिफिकेसन भनेको छ, खालि त्यही नै हुन् अगाडि हामीले चर्चा गरेकै कुराहरू, क्लासिफिकेसन, एनालोजी अनि फिलिङ, एप्टिच्युड टेस्ट अनि त्यस्तै सरी फाइलिङका कुराहरू, फाइलिङ अभिरुचि परीक्षणका कुराहरू अर्थात् अभिलेख व्यवस्थापन के कसरी गर्न सक्छ गर्छ भन्ने कुराहरू र त्यस्तै गरेर इन्स्ट्रक्सनले कतिको फलो गर्न सक्ने अनि न्युमेरिकल रिजनिङ टेस्टको अवस्था कस्तो छ, कोडिङ र म्याचिङको कुराहरू आदि यस किसिमको कुराहरू चाहिँ एनालाइटिकल रिजनिङ टेस्ट, डिरेक्सन र डिस्टेन्सको चाहिँ सेन्सका कुराहरू आदि कुराहरू चाहिँ यसमा आइक्यूसँग रिलेटेड नै त्यस्तै खालको कुराहरू रहेका छन्। यसमा पनि सेम अगाडि नायब सुब्बामा हामीले चर्चा गरे जस्तै केही विषय हुन्। यसमा पनि दुईवटा खण्डमा यसमा सामान्य ज्ञानबाट चाहिँ लेभल 1 र लेभल 2 कै अगाडि बुझिहाल्नु भएको छ। नायब सुब्बाको हकमा लेभल 1 मा कस्तो, लेभल 2 मा कस्तो भनेर सेम त्यस्तै खालको लेभल 1 र लेभल 2 कै प्रश्नहरू चाहिँ सोध्छ एवं रीतिले त्यो किसिमको व्यवस्था रहेको छ। अब अलिकति सेकेन्ड पेपरको बारेमा चर्चा गरौँ। सेकेन्ड पेपर, थर्ड पेपरका यसरी तिनवटा पेपर पढ्नुपर्छ। सेकेन्ड पेपरमा यसमा पनि खण्ड खण्ड गरेको छ। खण्ड एबाट चाहिँ अथवा पहिलो खण्डबाट तपाईँले 40 अङ्क भारको सोधिन्छ। 40 अङ्क भारमा जस्तै कार्यालय व्यवस्थापनसँग सम्बन्धित कुराहरू जुन अगाडि पनि हामीले चर्चा गऱ्यौँ होइन, कार्यालय व्यवस्थापनभित्र पर्ने कुराहरू, कार्यालयका कार्यविधि अफिसियल प्रोसिजरहरू के के रहेका छन्, जस्तै करेस्पोन्डेन्सका कुरा, चिठी पत्रका कुरा, दर्ता चलानीका कुराहरू होइन, अनि सूचनाका कुराहरू आदि कुराहरू यस अन्तर्गत आउँछ र प्रतिवेदन लेखनसँग सम्बन्धित कुराहरू र रेकर्ड म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू अर्थात् अभिलेख व्यवस्थापनसँग सम्बन्धित कुराहरू यसबाट सोधिरहेका हुन्छन्, अर्थात् त्यो किसिमको कुराहरू रहेका छन्। बैठक व्यवस्थापनसँग सम्बन्धित कुराहरू, जनसम्पर्क र गुनासो व्यवस्थापन, त्यसको चाहिँ तरिका र सम्बोधनका विधिहरू आदि कुराहरू यसमा रहेका छन्।
त्यस किसिमको विषयहरू चाहिँ तपाईँले सोध्छ। र अर्को भनेको च्याप्टर दोस्रोमा अर्थात् खण्ड बीमा चाहिँ सेक्सन बीमा तपाईँले यसबाट जम्मा 30 अङ्क भारको प्रश्न सोध्छ र त्यस्तै यसबाट चाहिँ 10 अङ्कको दुईवटा क्वेसन सोध्छ। यसमा चाहिँ खरिदारको हकमा चाहिँ त्यो डिफ्रेन्स छ, उसमा नायब सुब्बाको हकमा चाहिँ एउटा एउटा मात्रै हो प्रत्येक च्याप्टरमा, तर यो खण्डबाट चाहिँ तपाईँले 10 अङ्क भारको दुईवटा प्रश्न सोध्छ र दुईवटा प्रश्न चाहिँ 5 अङ्क भारको हुन्छ। संविधान र नागरिक सचेतना भनेको छ। अब नेपालको संविधानमा पढ्नुपर्ने कुरा नि तोकेर उल्लेख गरेको छ, मौलिक हक, राज्यको निर्देशक सिद्धान्त। अनि त्यस्तै गरेर सङ्गठनको चाहिँ परिचय तथा कार्यहरू भनेर विभिन्न सङ्गठनहरू दिएको छ, जुन अगाडि नायब सुब्बाको हकमा पनि हामीले चर्चा गरेका थियौँ तेस्रो पत्रमा, सेम त्यही नै कुराहरू यसमा राखिदिएको छ। नागरिक सचेतना, सिभिक कन्सियन्स र त्यस्तै गरेर अर्को चाहिँ क्यारेक्टर डेभलपमेन्टको कुराहरू, ह्युमन भ्यालुजको कुराहरू, सिभिल राइट्सको कुराहरू यस अन्तर्गतबाट सोध्छ। र अनि त्यस पछाडि सेक्सन सीमा जम्मा 30 अङ्क भारको प्रश्न सोध्छ र यसबाट 5-5 अङ्क भारको मात्रै प्रश्न तपाईँलाई सोध्छ सेक्सन सीमा। र यसमा सामान्य गणितका कुराहरू रहेका छन्, अर्थात् म्याथमेटिकल कुराहरू रहेका छन्। यसमा चाहिँ युनिटरी मेथडका कुराहरू उल्लेख गरिएको छ, फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज होइन, रेसियोको कुराहरू, प्रफिट एन्ड लसको कुराहरू, ट्याक्स, कमिसन र त्यस्तै गरेर अर्को चाहिँ डेप्रिसिएसनको कुराहरू उल्लेख गरेको छ, हाउस होल्ड र त्यस्तै गरेर अर्को चाहिँ होम अर्थमेटिकका कुराहरू आदि। यसरी म्याथमेटिक्ससँग सम्बन्धित प्रश्न चाहिँ तपाईँलाई यस अन्तर्गतबाट सोध्ने गरेको पाइन्छ र सोधिन्छ भनेर यसमा सेकेन्ड पेपरमा मैले यति कुरा बताएँ। र अनि त्यस पछाडि लास्टमा रह्यो अर्को थर्ड पेपर। थर्ड पेपरमा यसमा अरू केही छैन, कार्यज्ञान सम्बन्धी, सेवा समूहसँग सम्बन्धित कुराहरू अगाडि नायब सुब्बामा हामीले जसरी चर्चा गऱ्यौँ सेम त्यही सार्वजनिक सेवा व्यवस्थापन, पब्लिक सर्भिस म्यानेजमेन्टका कुराहरू र त्यसमा चाहिँ निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरूमध्ये जस्तै सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू के के रहेका छन्, नियुक्ति, सरुवा, बढुवा, विदा, विभागीय सजा र अवकाशको कुराहरू, कर्मचारीले पालना गर्नुपर्ने आचरण र त्यस्तै गरेर कर्तव्यहरू के के रहेका छन् त्यो कुराहरू भयो। र सेवा प्रवाहको चाहिँ अर्थ, महत्त्व, सार्वजनिक बडापत्र अर्थात् सिटिजन चार्टर भनिन्छ ती कुराहरूको बारेमा र केही ऐन कानुनहरू रहेका छन्, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सूचनाको हक सम्बन्धी ऐन र भ्रष्टाचार निवारण सम्बन्धी ऐन, ती ऐनहरूसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले यसमा पढ्नुपर्ने भनेर उल्लेख गरेको छ। अनि त्यस पछाडि सेक्सन बीमा अर्थात् दोस्रो सेक्सनमा पनि 35 अङ्क भारको प्रश्न तपाईँले यसबाट सोध्छ र यसमा पनि 10 अङ्क भारको दुईवटा प्रश्न र तीनवटा प्रश्न चाहिँ तपाईँले 5-5 अङ्क भारको चाहिँ आन्सर दिनुपर्छ। र लेखा प्रणाली र आर्थिक प्रशासन भनेर त्यसभित्रका कुराहरू अर्थात् अकाउन्टिङ सिस्टम र फाइनेन्सियल एडमिनिस्ट्रेसनभित्रका कुराहरू तपाईँले यसभित्रबाट सोध्छ। र विभिन्न जस्तै यसमा चाहिँ लेखा र लेखा प्रणाली भनेको के हो त्यो कुराहरू भयो। र अर्को चाहिँ line ministry budgetary information system हो LMBIS, र चार्ट्स अफ अकाउन्टेन्ट्स अनि TSA treasury single account होइन, अर्थात् एकल खाता कोष, राजस्व व्यवस्थापन सूचना प्रणाली, अर्थात् यसमा चाहिँ लेखाको व्यवस्थापन, राजस्वको व्यवस्थापन सम्बन्धमा यस्ता विभिन्न प्रणालीहरूको प्रयोग गरेको छ, ती कुराहरू यसबाट तपाईँले सोध्छ। र अर्को चाहिँ जस्तै गोसरा, भौचर, ब्याङ्क नगद किताब, बजेट हिसाब, मास्केबारी, खर्चको चाहिँ फाँटबारी आदि कुराहरू, ती कुराहरू तपाईँले पढ्नुपर्छ। र सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन, अब सार्वजनिक खरिद ऐन 2063 छ, सो अनुसारको कुराहरूमा चाहिँ सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो त, अर्थात् सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धमा गरिने मुख्य मुख्य कामहरू के हुन् त भन्ने कुराहरू, यसको उद्देश्य, महत्त्व, विधि र प्रक्रियाको कुराहरू रहेका छन्। जिन्सी व्यवस्थापन, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता आदि कुराहरू छन्। र त्यस्तै गरेर अर्कोमा चाहिँ सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली, महालेखा परीक्षकको कार्यालयले के गर्छ, अन्तिम लेखा परीक्षण गर्छ, कोष तथा लेखा नियन्त्रकको कार्यालयले आन्तरिक लेखा परीक्षण गर्छ, त्योसँग सम्बन्धित कुराहरू, अनि बेरुजु फर्चर, त्यस्तै गरेर अर्को चाहिँ बेरुजु सम्परीक्षणका कुराहरू, ती कुराहरू र मूल्य अभिवृद्धि करसँग सम्बन्धित आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन 2076 छ, ती कुराहरू यसबाट तपाईँले सोधिने कुराहरू हुन्। र त्यस्तै गरेर अर्को सेक्सन सी अन्तर्गत चाहिँ यसमा तपाईँले 30 अङ्कको तयारी गर्नुपर्छ, जसमा चाहिँ कानुन र न्याय सम्बन्धी भनेको छ। कम्प्लिटली यो चाहिँ लसँग रिलेटेड कुराहरू रहेका छन्, जसमा कानुन भनेको के, अर्थ, महत्त्व, त्यस्तै गरेर ऐन नियमहरूका कुराहरू भयो होइन, त्यो कसरी गठन आदेशका कुराहरू, राजपत्रको सामान्य परिचय, राजपत्र भन्नाले के बुझिन्छ आदि कुराहरू। र अर्को चाहिँ अदालतको तह, संरचना र क्षेत्राधिकार, हक दैया, हद म्याद र त्यस्तै गरेर म्याद र तारिखको परिचय आदि कुराहरू चाहिँ यस अन्तर्गत रहेका छन्। र अझ अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ यो मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताको कुराहरू, प्रमुख विशेषताहरू, मुलुकी अपराध संहिता र त्यसै गरेर मुलुकी फौजदारी कार्य विधि संहिता लगायतको कुराहरू चाहिँ यसमा रहेका छन्। तपाईँले पढ्नुपर्ने विषयहरू यस अन्तर्गत यी रहेका छन्। र यति भन्दै यसरी तपाईँले नायब सुब्बा र त्यस्तै गरेर खरिदारको तयारी गर्दा हेर्नुपर्ने र पढ्नुपर्ने विषयहरू यी विषयहरू रहेका छन् र सोही अनुसारले तपाईँले तयारी गर्न सक्नुहुन्छ। अब यति बुझिसके पछाडि, यति हेरिसके पछाडि चाहिँ के पढ्नुपर्ने रहेछ र समग्रमा यसभित्र के के रहेका छन् त्यति कुरा बुझिहाल्नुभयो र सोही अनुसारले तपाईँले तयारी गर्नुहोस् भन्दै ठिक छ। यो नायब सुब्बा र खरिदार विशेषको यो ओरिएन्टेसन क्लास यहीँ सकिन्छ। लाग्छ यो विषय हेरिसके पछाडि, यो प्रस्तुति हेरिसके पछाडि के पढ्ने, कसरी पढ्ने, यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र यसमा सफलता हासिल गर्नका लागि यस्तो लामो कुराहरू देखिए तापनि स्पेसिफिक रूपमा एक्जाम ओरिएन्टेड रूपमा तपाईँले प्रिपरेसन गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँले आफैले फर्स्ट प्रिपरेसन गर्दै हुनुहुन्छ भने गाइड अर्थात् यसमा चाहिँ सल्लाह सुझाव सहयोग अपेक्षा अर्थात् सहयोग आवश्यकता पर्दछ। सो सन्दर्भमा स्मार्ट जीके सधैँ तपाईँसँग नै रहनेछ भन्दै आजको यो प्रस्तुति यहीँ सकिन्छ।